So let's start registration and legalities for Munbatti. अब रजिस्ट्रेसन गर्ने बित्तिकै हामी लिगल भयो भने सबै कुरा पुग्यो भन्ने होइन, त्यसपछिका रुल्स पनि टन्नै छन् होइन, र त्यसको साइड साइडका अरू कुराहरू पनि टन्नै छन्। जस्तै केही इम्पोर्ट गर्नु पऱ्यो, एक्जिम कोड चाहियो होला होइन, एनुअल्ली चाहिँ हामीले त्यो कम्पनीलाई अपडेट गर्नु पऱ्यो होला, त्यो कम्पनीमा चाहिँ लिगल डकुमेन्ट्सहरू बुझाइराख्नु पऱ्यो होला होइन, ब्याङ्कमा चाहिँ पैसा डिपोजिट गराएर चाहिँ डकुमेन्ट्सहरू निकाल्नुपर्छ, सेयर लागत भन्छ। So there are a lot of things. Company registration गर्ने बित्तिकै ल म लिगल भएँ, अब यतिले मलाई सबै कुरा पुग्यो भन्ने होइन। प्लस बिलिङ गर्नुको लागि त त्यसपछि प्यानमा या भ्याटमा पनि जानु पऱ्यो। So we have a lot of aspect, त्यो एस्पेक्ट हामी डिस्कस गर्दैछौँ, registration and legalities for Munbatti. So हजुर पहिला पहिलाको सेसनहरूमा जस्तै यो सेसनमा पनि हामी के गर्छौँ भने मुनबत्ती भन्ने एउटा ब्रान्ड या मुनबत्ती भन्ने कम्पनी चाहिँ कसरी रेजिस्ट्रेसन भयो, कहाँ गयो, के गयो भनेर सबै कुरा बुझ्छौँ। सो एउटा बर्ड्स I view आज हेर्छौँ एन्ड नेक्स्ट सेसनबाट हामी फर्मल्ली सुरु गर्छौँ है, ठिक छ। So let's begin the journey. First thing, अब कहाँबाट सुरु भयो त सर लिगलमा जाने या भनौँ लिगल संरचनामा जाने भन्ने प्लान कहाँबाट सुरु हुन्छ जेनरली हजुरको मेरो या कोही पनि एन्टरप्रेनर्सको मनमा कहाँबाट सुरु हुन्छ? So now that Munbatti has a solid idea and a business model, मुनबत्तीमा चाहिँ अब हामीले प्लानिङ फेज त गरिसक्यौँ त, we have already planned our business है। सो प्लानिङ फेजबाट हामी कटिसक्यौँ, हामीलाई थाहा छ अब के गर्ने भनेर, इनिसियली के गर्ने भनेर कस्टमरमा जस्तै भयो भने अलिकति चाहिँ हामीले मार्केट रिसर्च गऱ्यौँ, जस्तै भयो भने अलिकति हामीले चाहिँ होइन कस्टमर पर्सना बनायो, बिजनेस मोडल क्यानभास बनायौँ, प्लानिङ त गऱ्यौँ नि त। अब एकचोटि प्लानिङ भइसकेपछि ल अब रेडी टु स्टार्ट भन्ने बित्तिकै that's the time भनेपछि फर्स्ट स्टेप प्लानिङलाई चाहिँ ग्राउन्ड वर्क भन्ने हो भने फर्स्ट स्टेप के भयो, लिगालिटिज भयो होइन। कम्पनी नजन्मिकन चाहिँ अकाउन्टिङ ट्याक्सेसनका कुरै आएनन्, मार्केटिङका कुरै भएनन्। So very first stage is legalities है या legal identity. So solid business idea छ, सबै छ, अब it's time to start अनि it's time to give it a legal identity to turn the concept into a registered company. So यसको सेयर होल्डर्सहरूले चाहिँ कम्पनीमा दर्ता गर्ने सोच्नु भएछ। अब यसमा कम्पनी, प्राइभेट फर्म यी सबै कुरा हामी गरिहाल्छौँ। In this module we'll explore how startups like Munbatti get registered, कसरी रजिस्ट्रेसन हुन्छ, कहाँ गएर हुन्छ, कम्प्लाई विथ लज, ललाई कम्प्लाई गर्ने भनेको के के हो होइन, कस्ता कस्ता रुल्सहरू हामीले कम्प्लाई गर्नुपर्ने हो, and protect their brand from the day one. अब डे वानबाट ब्रान्ड प्रोटेक्ट गर्ने भन्दै गर्दा नि हामी नेपालमा छौँ होइन, नेपालमा चाहिँ टन्नै कुराहरू चाहिँ म्यानुअल छ अझै पनि, जस्तै ट्रेडमार्कको कुरा होइन, अब त्यसलाई म पछि कुरा गरिहाल्छु। तर त्यो भन्दै गर्दाखेरि अप्लाई त गरेर बस्नु पऱ्यो होइन, आफ्नो लिगल सुरक्षा आफ्नो ब्रान्डलाई त दिनै पऱ्यो। So we'll be discussing this things, ठिक छ। We'll follow Munbatti's real legal journey. So हामी चाहिँ केस स्टडी बनाउने क्रममा र आजको यो वेबिनारलाई चाहिँ एड्रेस गर्ने क्रममा चाहिँ मुनबत्तीको रियल लिगल जर्नी कसरी चाहिँ मुनबत्ती अगाडि बढ्यो त्यसलाई बुझ्छौँ र त्यो बुझ्दा बुझ्दै हजुरहरूले आफ्नो आफ्नो बिजनेसलाई चाहिँ त्यससँग रिलेट गराउन सकिहाल्नुहुन्छ। From registration to compliance and learn every step startups must take to stay official and protected. र बिजनेसलाई लिगल आइडेन्टिटी दिने भन्ने कुरा इनफ्याक्ट निकै नै इम्पोर्टेन्ट कुरा हो है। एकचोटि लिगल आइडेन्टिटी दिइसकेपछि त्यसलाई सिद्ध्याउन बहुत गाह्रो हुन्छ र बिजनेस चाहिँ गोइङ कन्सर्नको चाहिँ प्रिन्सिपलमा बनेको हुन्छ नि त होइन, it's like forever thing भने जसरी त्यो भएको भएर पनि we have lots of rules जुन हामीले फलो गर्नुपर्छ ओभर the period, ठिक छ। So the very first details हामी फर्स्टमा त क्लियर प्लानिङ फेजबाटै हामी मोटामोटी क्लियर भइसकेका छौँ एक हिसाबले, कम्पनी कहाँ राख्ने, लोकेसन होइन, कतिजना चाहिँ हाम्रो यसमा सेयर होल्डर बस्ने, कति क्यापिटल हामीले इनिसियली लगानी गर्ने, के गर्ने, सो यी कुराहरू चाहिन्छ होइन, रजिस्ट्रेसनकै टाइममा पनि चाहिन्छ। जस्तो सर लोकेसन चाहिन्छ, यस, कुन ठाउँमा हाम्रो अफिसियल एड्रेस रहन्छ हाम्रो स्टार्टअपको, हाम्रो बिजनेसको, स्मल नयाँ न्यू बिजनेस भनौँ न, स्मल भन्दा पनि हाम्रो न्यू बिजनेसको हाम्रो स्टार्टअपको चाहिँ अफिस कुन ठाउँमा रहन्छ। So that's the first thing, location. Second thing, को को सेयर होल्डर्स हुन्छौँ त हामी, कति कति किता सेयर लिने भन्ने पनि कुरा हुन्छ। सो दुईजना सेयर होल्डर्स, कति लगानी गर्ने, इनिसियल क्यापिटल 5 लाख रुपिस, के गर्ने सर कम्पनी रेजिस्ट्रेसन गर्दा के गर्ने भन्ने अब्जेक्टिभ्सहरू पनि खुलाउनुपर्छ, एकदमै खुलाउनुपर्छ। So handcrafted aesthetic candles for decor and gifting. अब त्यसमा अरू कुरा नि भोलि गएर होइन हामी मेबी यो सेक्टरबाट थोरै अर्को सेक्टरमा जाँदै गर्दा या भनौँ न इन्टिग्रेसन गर्दै गर्दा एकदमै मुनबत्ती बेच्दा बेच्दै एकाएक ल्यापटप त बेचिँदैन होला नि त, अरू एस्थेटिक प्रडक्ट्सहरूमा गइन्छ होला, अरू चाहिँ एन्टिक चिजहरूमा गइन्छ होला। सो जे जे हामीले अहिले गर्छौँ, जे जे फ्युचरमा गर्छौँ जस्तो लाग्छ, लगभग सबै कुरा हामीले आफ्नो अब्जेक्टिभ्समा खुलाउनु पर्ने हुन्छ। सो एटलिस्ट यति कुरा चाहिँ तयार हुनु पऱ्यो। अब यसमा म आइहाल्छु अपकमिङ स्लाइड्समा, don't worry, कुनै पनि कुरा छुट्दैन है। So location, एकदम बेसिक कुराहरू तयार हुनै पर्ने कुराहरू, लोकेसन, अफिसियल लोकेसन भनिन्छ, को को मिलेर गर्ने हो, कति क्यापिटल लगानी गर्ने हो, अनि अब्जेक्टिभ्स होइन, के गर्ने हो एक्ज्याक्टली, त्यो कुराहरू you have to be sure on that, ठिक छ। Okay, so let's move forward. So first thing आउँछ, अब सबै एन्टरप्रेनरलाई चाहिँ दिमागमा पहिलो कुरा एउटा कुराले हिट गर्छ, सबै एन्टरप्रेनरलाई गर्छ, that is ठिक छ लिगल आइडेन्टिटी दिने बिजनेसलाई होइन, लिगल आइडेन्टिटी दिने। हामीले सबभन्दा धेरै सुनेको भनेको कम्पनी बनाउने, कम्पनी फर्म गर्ने भन्ने हुन्छ। तर के कम्पनी मात्र लिगल स्ट्रक्चर हो? होइन, कम्पनी मात्र लिगल स्ट्रक्चर होइन, अरू पनि लिगल स्ट्रक्चर्स हुन्छन् जसमा हामी जान सक्छौँ। तर ती संरचनाको काहीँ न काहीँ केही न केही लिमिटेसन्सहरू छ, त्यो भएको भएर धेरैले कम्पनी चुज गर्नुहुन्छ। अब ती कुराहरू म सर गरिहाल्छु है त। सो फर्स्टमा प्लान त मुनबत्तीको पनि दुईजना सेयर होल्डरको एकदम स्मल स्केलमै गर्ने भन्ने थियो। सो फर्स्टमा चाहिँ उहाँहरूलाई के लाग्यो होइन, के गर्ने रहेछ, कसरी गर्ने रहेछ होइन, लिगल आइडेन्टिटी दिने चाहिँ कम्पनी मात्र होइन। अनि उहाँहरूले बुझ्नुभयो जब फिल्डमा जानुभयो तब उहाँहरूले तिनवटा कुरा प्राइमेरीली सुन्नुभयो, सोल प्रोप्राइटरसिप, पार्टनरसिप या कम्पनी। सोल प्रोप्राइटरसिप, पार्टनरसिप या कम्पनी, प्राइभेट लिमिटेड कम्पनी पनि भन्छौँ यसलाई हामी है अफिसियली। सो सोल प्रोप्राइटरसिप नामै सोल छ भनेपछि एकजनाले मात्र सुरु गर्ने भयो, सोल प्रोप्राइटर, एकजना मात्र प्रोप्राइटरले खोल्ने। त्यसमा अर्को सर दुईवटा प्रोप्राइटर, अर्को पनि प्रोप्राइटर छिराउनु मिल्दैन, मिल्दैन सर, लगानी भित्राउनु मिल्दैन, त्यसो भए नयाँ सेयर होल्डर हालेर मिल्दैन, लोनहरू मात्र लिन मिल्छ है, एकजनाभन्दा दोस्रो मान्छे ल्याउनै मिल्दैन। अब स्टार्टअपको लागि त maybe this will not be a very good option sir. किन? किनभने स्टार्टअपमा त भोलि लगानी भित्राउनु पर्ला, भोलि सेयर होल्डर्स थप्नु पर्ला, भोलि होइन अरू कुनै फर्मसँग चाहिँ जोडिएर भनौँ न एसोसिएट बनाउनु पर्ला, त्यसमा त सोल प्रोप्राइटरसिपमा त अप्सनै छैन सर। दुईजना हुने बित्तिकै के हुन्छ, दुईजना हुनै मिल्दैन, सोल नामै सोल प्रोप्राइटरसिप। हामीले चाहिँ जति पनि मार्केटमा फर्म भनेर देख्छौँ नि होइन, फर्म भनेर सुन्छौँ होइन कि फर्म देख्छौँ यताउता किराना पसलहरू यताउता जतिको नामको पछाडि प्राली छैन, most of them are sole proprietorship है, होइन भने कम्पनी हो भने लास्टमा प्राली भन्ने देखिन्छ, ठिक छ। सो सोल प्रोप्राइटरसिप एकजनाले मात्र सुरु गर्ने भन्ने कुरा आइहाल्यो होइन। तर सर मान्छेले कसै कसैले त सोल प्रोप्राइटरसिप पनि चुज गर्नुहुन्छ, अभियसली गर्नुहुन्छ, किनभने एकदम सजिलो छ दर्ता गर्न होइन। अब यो कम्प्लिट कुरा त हामी फुल मोड्युलमा पढिहाल्छौँ, don't worry, ठिक छ। एकदम सजिलो छ, इजी टु स्टार्ट। आफ्नो लोकल लेभलमा गयो, घरेलुमा गयो, या वडा कार्यालयमा गयो, या महानगर नगरपालिका गाउँपालिका गयो, दर्ता गरिदियो, ठिक छ। आफै एकजना मात्र, न सेयर होल्डर ल्याउनु पर्ने न केही गर्नुपर्ने, कम्प्लिटली आफ्नै कन्ट्रोल, सबै कुरा आफ्नो। बट अनलिमिटेड लायबिलिटी, अब यो अनलिमिटेड लायबिलिटी भन्ने कुरा चाहिँ हामी पछि पढ्छौँ होइन, अलि एकदमै कन्टेक्स्ट नै लिएर। तर एउटै कुरा हामीले के बुझ्नु पऱ्यो भने सोल प्रोप्राइटरसिपमा अनलिमिटेड लायबिलिटी हुन्छ। भोलि गएर केही घाटासाटा लगाइहाल्यो भने त्यो सबै त्यो व्यक्तिले, प्रोप्राइटरले बेहोर्नुपर्छ। नामै सोल प्रोप्राइटरसिप अनि युनिक आइडेन्टिटी हुँदैन भन्ने कुराहरू। अब यो लिगल कुराहरू हामी कमिङ सेसनमा पढ्छौँ है, आज जस्ट हामी हेड्सअप लिउँ। सो मुनबत्तीले यो रिजेक्ट गर्यो। किन रिजेक्ट गर्यो? Because it is too risky for scaling, बढाउन नि गाह्रो, ब्याङ्कबाट भन्दा अरूबाट लोन लिन मिल्दैन होइन, या भनौँ इन्भेस्टमेन्ट लिन मिल्दैन, लोन लिन त मिलिहाल्छ, इन्भेस्टमेन्ट लिन मिल्दैन, अनि पार्टनरसिपमा पनि जान मिल्दैन, अनि मेन कुरा लायबिलिटी अनलिमिटेड हुन्छ भनिदिएको छ। भनेपछि त्यहाँनिर काहीँ न काहीँ एक त बढ्न पनि समस्या, भोलि गएर केही भइहाल्यो भने आफै पार्टनरसिप रिजेक्ट गर्यो मुनबत्तीले। मोस्ट अफ the स्टार्टअप्सले सोल प्रोप्राइटरसिपलाई चाहिँ रिजेक्ट गर्नुहुन्छ। अब होइन सानै स्केलमा गर्ने हो, यसरी नै अब भनौँ न लोकल लेभलमै चलिरहने हो, त्यो हो भने ठिक छ। ठुलै बिजनेसहरू पनि हुन्छन्, तर मैले भनिहालेँ नि पनि हुन्छन्, ठुलै बिजनेस पनि हुन्छन् भन्दै गर्दा ठुला बिजनेस मोस्ट अफ देम कम्पनीमा हुन्छन् भन्नु र ठुला बिजनेस कुनै कुनै फर्म पनि हुन्छन् भन्दा त्यहाँ थाहा भइहाल्छ किन चाहिँ हुँदैनन् भन्दा यिनै कुराहरू, अनलिमिटेड लायबिलिटी, इन्भेस्टमेन्ट भित्राउन गाह्रो है। यसलाई फुल हामी पछि पढ्छौँ। नेक्स्ट अप्सन एउटा छ पार्टनरसिप। पार्टनरसिप पनि प्रोप्राइटरसिप जस्तै लोकल लेभलमै गएर दर्ता गर्न मिल्छ होइन। त्यो हिसाबमा पार्टनरसिप पनि गुड अप्सन हुनुपर्ने हो। यसमा 2 3 जना 5 जना अनलिमिटेड नम्बर अफ पार्टनर्स जोडिन सक्छन्। अगेन तर समस्या चाहिँ कम्पनी भनेको जुन ग्लोबल्ली बुझ्ने तरिका, सेयर्स भनेको छ, भोलि गएर कति किता सेयर किन्ने कति किता सेयर बेच्ने भनेको छ, अनेक छ नि कम्पनीमा, त्यो कुरा पार्टनरसिपमा हुँदैन। ट्याक्स चाहिँ कम्पनी जसरी तिर्नुपर्छ, तर लायबिलिटी चाहिँ फेरि सोल प्रोप्राइटरसिपको जस्तो चाहिँ अनलिमिटेड लायबिलिटी हुन्छ होइन। भोलि गएर चाहिँ कम्पनीको नाम, अब जस्तो पार्टनरसिपको नाम त लोकल लेभलमा गएर दर्ता गर्ने भएर अरूले जो कोहीले पनि कम्पनी त्यही नामको कम्पनी दर्ता गराइदिन सक्छन् होइन, भनेको फुल प्रोटेक्सन पाइँदैन। कम्पनी जस्तो एउटा कम्पनीको नाम अर्को कम्पनीले पाउँदै पाउँदैन, त्यो नहुन पनि सक्छ पार्टनरसिपमा होइन।
त्यो धेरै कुराहरू छन् सर। नेपालमा फेरि लिमिटेड लायबिलिटी पार्टनरसिपको पनि कन्सेप्ट छैन। एलएलपी, लिमिटेड लायबिलिटी पार्टनरसिप, जुन इन्डियामा, ब्रिटेनमा होइन, हामीले त धेरै जसो सिस्टम लिएको इन्डियाबाट हो, इन्डियाले लिएको ब्रिटिसर्सबाट हो। ब्रिटिसर्सहरूले एलएलपी, इन्डियासम्म एलएलपीको कन्सेप्ट आइपुगेको छ, त्यति पपुलर त छैन तर आइपुगेको छ। हामीसँग नेपालमा लिमिटेड लायबिलिटी पार्टनरसिपको खासै कन्सेप्ट छैन, छँदै छैन। त्यो भएको भएर partnership is also an option, तर not the best option as we look है। कन्सिडर चाहिँ गर्नुभएको मुनबत्तीले, गुड फर अर्ली डेज, तर ल्याक इन्भेस्टर फ्लेक्सिबिलिटी। अनि अगेन कोही इन्भेस्टर आउनु भने उहाँहरू चाहिँ सेयर होल्डर्स जसरी आउन पाउनुहुन्न कि पार्टनर बनेर आउन पाउनुहुन्छ। अब त्यो सुन्दाखेरि त सर सेयर होल्डरको ठाउँमा पार्टनरै बन्ने त हो, त्यति के गाह्रो छ र भन्ने लाग्छ। तर सेयर होल्डर्स भइसकेपछि आफ्नो सीमित किता बेच्न पाइन्छ, आफ्नो सीमित किता उ गर्नुपर्छ। पार्टनरसिपमा त्यस्तो हुँदैन होइन, कति पर्सेन्टको पार्टनर बनेर आउने भन्ने हुन्छ, नयाँ पार्टनर थप्यो भने सबै पार्टनर्सको कन्सेन्सस चाहियो, धेरै कुराहरू हुन्छ जुन कम्पनीमा सजिलो हुन्छ। एक्जिट पोलिसीदेखि होइन, पब्लिक लिमिटेड कम्पनीमा चेन्ज गर्न पाइयो प्राइभेटलाई, त्यो पार्टनरसिपमा पाइएन होइन। सो धेरै लिमिटेसन्सहरू छ पार्टनरसिपको। यसै पनि लोकल लेभलमा दर्ता हुने हो होइन, कम्पनी जस्तो नेसनल लेभलमा होइन। सो कन्सिडर गर्नुभयो, तर this also could may not be best fit for many of the businesses. ठिक छ, लोकल्ली हामीलाई गर्नु छ, सानो माहौल बनाउनु छ, रेस्टो होइन यताउता। अस्ति भर्खर एकजना एकदम मिठो कन्सेप्ट बार्बर सपको कन्सेप्ट लिएर आउनुभएको थियो, तर उहाँले चाहिँ जसरी नै मलाई हामी तिनजना साथी हो, जिन्दगीभर फुट्दैन, बडे यहीँबाट फुट्ने हो, बुटस्ट्र्याप गर्छौँ, हामी त पार्टनरसिपमै जान्छौँ सर भन्नु। ओके, गुड फर you होइन, हजुरहरूको लागि ठिक छ, हजुरहरूले त्यही सोचिसक्नु भएको छ भने। So partnership is not investor ल्याउनदेखि सबै कुरामा कम्पनीभन्दा चाहिँ धेरै नै गाह्रो हुन्छ। ट्याक्स चाहिँ फेरि कम्पनी जसरी नै तिर्न पऱ्यो फिक्स रेटमा। त्यो भइसकेपछि पार्टनरसिपमा पनि धेरै जानुहुन्न। सो सबभन्दा धेरै स्टार्टअप्सहरू केमा दर्ता हुनुहुन्छ त? प्राइभेट लिमिटेड कम्पनीमा। प्राइभेट लिमिटेड कम्पनीमा। सो प्राइभेट लिमिटेड कम्पनीमा फर्स्ट थिङ त लिगल आइडेन्टिटी सेपरेट हुन्छ, भनेको सेयर होल्डर्स र कम्पनीलाई चाहिँ फरक फरक युनिट मानिन्छ। कम्पनीलाई आफैमा चाहिँ एउटा सेपरेट आइडेन्टिटी भएको मानिन्छ होइन, र त्यो आइडेन्टिटी चाहिँ व्यक्तिहरूबाट एकदमै स्वतन्त्र हुन्छ है। अब हामीले अब रिसेन्ट नेपालमा चाहिँ केसेसहरू रवि लामिछानेहरूको केसदेखि धेरै केस सुनेको छौँ। अब रवि लामिछानेको पनि त्यही त हो, ग्यालेक्सी टिभी भन्नु र रवि लामिछाने भन्नु कानुनको नजरमा चाहिँ फरक फरक व्यक्ति हुनुभयो होइन। अब मोस्ट पपुलर टपिक भएको भएर भनिहालेको त्यो। सो सबै केसमा त्यो कम्पनी चाहिँ छुट्टै भयो, कम्पनीका सेयर होल्डर्स छुट्टै भयो। सेयर होल्डर्सले एउटा बोर्ड अफ डिरेक्टर्स फर्म गरेर कम्पनीलाई अर्डर दिन्छ या भनौँ न, त्यो काहीँ न काहीँ छुट्टिन्छ कि आइडेन्टिटी, लिगल आइडेन्टिटी छुट्टिन्छ। सो त्यो कारणले गर्दा नि प्राइभेट लिमिटेड कम्पनी अलिकति पपुलर छ। नामै प्राइभेट लिमिटेड छ, लिमिटेड भन्ने वर्ड याद गर्नु, लिमिटेड भनेको लिमिटेड लायबिलिटी। सो कम्पनीको लायबिलिटी चाहिँ लिमिटेड हुन्छ कि कम्पनीको सेयर होल्डरलाई कम्पनीको हरेक गल्ती या भनौँ कम्पनीको हरेक घाटाको चाहिँ सबै बेहोर भन्न पाइँदैन होइन, लिगल्ली भन्ने हो भने पाइँदैन। त्यसमा अब हुन त सेयर होल्डर्सहरूको, डिरेक्टर्सहरूको आफ्नो सर्टेन सेट अफ ड्युटिज हुन्छ त्यो कम्पनीप्रति अभियसली, तर कम्प्लिटली कम्पनी चाहिँ फरक हो आफ्नो सेयर होल्डर्सबाट। सो त्यो अर्को कन्सेप्ट छ। त्यस्तै फन्डिङ, अब सेयर होल्डर्स थप्न सजिलो होइन, थप्न अझ पब्लिक कम्पनी अझै सजिलो, तर प्राइभेट कम्पनीमा पनि सेयर होल्डर्स ल्याउन सजिलो होइन, इन्भेस्टमेन्ट्सहरू ल्याउन सजिलो। बाहिरको अर्गनाइजेसन्सहरूले पनि भोलि गएर चाहिँ हात मिलाउन आउँदै गर्दाखेरि चाहिँ कम्पनी भन्ने बित्तिकैको इमेज र प्रोप्राइटरसिप भन्ने बित्तिकै ह्यासल हुन्छ भन्ने त्यो जुन मेन्टालिटी छ त्यसले पनि काम गर्छ होइन। सो लट अफ थिङ्स होइन जुन प्राइभेट लिमिटेडलाई फेभर गर्छ नर्मल्ली कम्पनीको केस, सरी नर्मल्ली स्टार्टअप या बिजनेसको केसमा है। सर यसको केही झमेला पनि छन्। अब झमेला त एज सच नभनौँ, तर अभियसली अब सोल प्रोप्राइटरसिप र पार्टनरसिप भन्दा अलिकति बढी चाहिँ यसमा पेपर वर्क्सहरू हुन्छ, अलिकति बढी चाहिँ यसमा कामहरू हुन्छ होइन, अलिकति बढी चाहिँ यसमा रुल्सहरू फलो गर्नुपर्छ, त्यो त अभियसली परि नै हाल्छ। तर नेसनल लेभलमा हुन्छ, कसैले आफ्नो नाम चोर्न पाउँदैन होइन, कसैले आफ्नो नाम चोर्न भन्दै गर्दा एक्ज्याक्ट डिटो नाम राख्न पाउँदैन होइन, र बढाउँदै क्यापिटल बढाउँदै लान नि सजिलो, सबै कुराले सजिलो है। सो मुनबत्ती प्राइभेट लिमिटेड कम्पनीकै रूपमा दर्ता हुनुभयो, ठिक छ। Munbati registered as a private limited company, ensuring credibility, investor trust and protection from personal liability. Personal लायबिलिटीबाट protection दिन्छ प्राइभेट लिमिटेड कम्पनीले। तर त्यो भन्दै गर्दा सेयर होल्डर्सले या बोर्ड अफ डिरेक्टर्सले जे पनि निर्णय गरेन चाहिँ पाइँदैन फेरि है। त्यस कारण सेट अफ रुल्स छन्, तर आफ्नो गल्ती छैन भने कम्पनीले गरेको गल्ती मानिन्छ, सेयर होल्डर्सले गरेको मानिँदैन कि एक हिसाबले फाइनेन्सियली, ठिक छ। How Munbati got registered legally? अब मुनबत्ती कसरी दर्तामा जानुभयो त, मुनबत्तीले कसरी दर्ता गर्नुभयो त, ठिक छ। सो मुनबत्तीले अहिले भर्खर हजुरहरूलाई याद छ, कम्पनीमा दर्ता गर्ने उहाँहरूले डिसाइड गरिसक्नु भएको छ मुनबत्तीको दुईजना पार्टनर्सले या भनौँ सेयर होल्डर्सले। Now how they are doing it? अब हामी फुल सेसनमा त लाइक प्राइभेट फर्मको पनि कुरा गर्छौँ, पार्टनरसिपको पनि गर्छौँ एन्ड कम्पनीको पनि गर्छौँ। तर यसमा चाहिँ यो कहानीमा बस्नुको लागि let's talk about private limited company। यसै पनि 95% स्टार्टअप्स प्राइभेट लिमिटेडकै रूपमा दर्ता हुनुहुन्छ है। Before selling its first candle, अब पहिलो क्यान्डल बेच्नुभन्दा पहिला हेर्नुहोस्, लिगल्ली कसैलाई केही बेच्दाखेरि सरकारले पनि भनिरहेको हुन्छ, हजुरहरूले पनि सुनिरहनु भएको हुन्छ होला, you have to write a bill होइन, या you have to create a invoice, create an invoice, sorry, you have to create an invoice। हजुरसँग अरू अप्सनै छैन। भनेको जुनसुकै कुरा सेल्स गर्दाखेरि पनि हजुरले इन्भोइस क्रिएट गर्नुपर्छ। इन्भोइसमा हजुरको नाम, हजुरको प्यान, हजुरको अफिसियल हजुरको नाम भने पर्सनल नाम होइन कि कम्पनीको नाम, कम्पनीको प्यान, ती सबै डिटेल्स हुनु पऱ्यो। भ्याटमा हो कि होइन कि, PAN number, date, invoice number सबै हुनु पऱ्यो। सो लिगल कुराहरू त सबै फुलफिल गर्नु पऱ्यो। अब बिजनेसको प्यान तब आउँछ जब दर्ता हुन्छ। भनेपछि पहिलो सेल्स गर्नुभन्दा अगाडि नै यदि legally speaking and technically speaking हजुरको कम्पनी, हजुरको बिजनेस रजिस्टर भइसकेको हुनुपर्छ, त्यसमा त कुनै शङ्का छैन। So Munbatti had to become a legally recognized business. So before selling its first candle, हजुरहरूले पहिलो रेभेन्यू जेनेरेट गर्नुभन्दा अगाडि हजुरको बिजनेस लिगली रिकगनाइज भएको बेस्ट है। Here's how they register their startup step by step. So उहाँहरूले के गर्नुभयो, यो स्टेप नि यही हो, ठिक छ। फुल सेसनमा यो अझै डिटेलमा हुन्छ, but still first name reservation. So उहाँहरूले के चुज गर्नुभयो, मुनबत्ती प्राली भनेर चुज गर्नुभयो। अस्ति मैले हजुरहरूलाई पनि सिकाएको थिएँ स्टार्टअप प्लानिङको चाहिँ लास्ट लास्ट क्लासमा चाहिँ कसरी कहाँ गएर चेक गर्ने भनेर हामी फुल सेसनमा पनि चेक गरिहाल्छौँ, don't worry है। सो फर्स्ट उहाँले के गर्नुभयो, चेक गर्नुभयो अभाइलेबल छ भन्ने थाहा पाउनुभयो। So that's the first step, name reservation. Name रिजर्भेसनलाई it could take 3 days to 7 days होइन, and even more sometimes depending on the traffic and depending on ओसिआरको कर्मचारीहरू है। So name reservation is the first process. Second process, अब डकुमेन्ट्सहरू बनाउनु पऱ्यो। Memorandum of association, article of association भनेको हजुरको चाहिँ प्रबन्धपत्र, नियमावली भन्छ, अर्गनाइजेसनको विधान हो क्या त्यो भनेको। हजुरको अर्गनाइजेसन भनेको विधान भनेको देशको संविधान भने जस्तै हजुरको अर्गनाइजेसनको विधान। So first thing reservation, second thing is documents preparation. So MOA, AOA and other documents. MOA, AOA भनेको चाहिँ प्रबन्धपत्र र नियमावली कम्बाइन्ड रूपमा यी दुवै डकुमेन्ट्सलाई हामी विधान भनेर भन्छौँ। भने सो अर्गनाइजेसनका मोस्ट अफ the कुराहरू विधानको आधारमा डिसाइड हुन्छन् है। इभन मिटिङका कुराहरूदेखि लिएर धेरै कुराहरू त्यसमा हुन्छन्, को सेयर होल्डर्स, कुन लोकेसन, कुन अब्जेक्टिभ्स, कतिचोटि मिटिङ गर्ने, मोस्ट अफ the things विधानको आधारमा हामीले अर्गनाइजेसन चलाउने हो। सो देश चलाउने संविधान भने जस्तै हाम्रो अर्गनाइजेसन चलाउने विधान, विधानलाई हामी प्रबन्धपत्र र नियमावली भनेर एमओए र एओए भनेर तयार गर्छौँ। अब त्यो तयार गरिसकेपछि सबै सेयर होल्डर्सले त्यसमा साइन गर्नु पऱ्यो, एकदमै प्रपर वेमा चाहिँ त्यसको आफ्नो जुन लिगालिटिज छ त्यसको आधारमा साइन गर्नु पऱ्यो। त्यो सबै म सिकाउँछु, right. Submit to OCR, third step is submission to OCR। अब हामी एकचोटि त्यसलाई नोटराइज गर्छौँ, फेरि त्यत्तिकै सबमिसन भन्ने हुँदैन, त्यसलाई नोटराइज गरेर जे जे फुलफिल गर्नुपर्ने कन्डिसन्सहरू फुलफिल गरेर हामी त्यसलाई अहिले चाहिँ फिजिकल कपी चाहिँ चाहिन्छ, त्यसको चाहिँ स्क्यानहरू गरेर ओसिआरमा हामी पठाउँछौँ फर भेरिफिकेसन, ठिक छ। ओसिआरमा हामी पठाउँछौँ। That's the third step. And the last step is receive certificate. अब एकचोटि ओसिआरले त्यसलाई अप्रुभ गरिसकेपछि अब कसैसँग नाम जुत्दैन, त्यहाँ दिएका डिटेल्सहरू ठिक छ, त्यहाँ दिएका डिटेल्सहरू लाइक चित्त बुझ्दो छ भने ओसिआरले हजुरहरूलाई सर्टिफिकेट प्रोभाइड गर्छ। That's called company registration certificate, ठिक छ। ओसिआर भनेको अफिस अफ कम्पनी रजिस्ट्रार है। नेपालभरिको कम्पनी दर्ता गर्ने संस्था भनेको office of company registrar, company रजिस्ट्रारको कार्यालय भनिन्छ, ठिक छ। So this is the process: name reservation, documents preparation, OCR submission and certificate receive, ठिक छ। Tip for founders: make sure your MOA and AOA match your business activities. अब एमओए एओएहरू तयार गर्दै गर्दा, स्पेसल्ली एमओए तयार गर्दै गर्दाखेरि चाहिँ बिजनेसले के के काम गर्न पाउने हो त्यो कामहरू लेख्नुपर्छ, ठिक छ। किनभने भोलि गएर चाहिँ जस्ट इन केस हजुरलाई चाहिँ एउटा नयाँ कुनै भनौँ न अलिकति इन्टिग्रेट गर्न मन लाग्यो, हल्का बिजनेसलाई चाहिँ एक्सपान्ड गर्न मन लाग्यो नयाँ नयाँ प्रडक्ट्समा, नयाँ नयाँ चाहिँ आइडियाजमा, त्यो केसमा हजुरको यदि विधानमा लेखिएको छैन भने पहिला विधान संशोधन गर्नु पर्यो। विधान संशोधन गरेपछि बल्ल हजुरको त्यो काममा जानु पाइयो, होइन भने ब्याङ्कले लोन दिँदैन होइन, एक्जिम कोडमा चाहिँ समस्या हुन्छ, धेरै समस्या हुन्छ। सो विधान भनेको त्यति इम्पोर्टेन्ट हो। र यसो सरस्वती हेर्दा, यसो कुरा बुझ्दै गर्दा कम्पनी भन्नु र देश भन्नु एउटै एउटै कुरा हो। हेर्नुहोस्, कम्पनीलाई नि विधानले चाहिँ डिटर्माइन गर्छ, विधान संशोधन गर्न नि त्यही 3/4 मेजोरिटी चाहियो होइन, धेरै कुराहरू हुन्छ त्यसमा। सो 2/3 मेजोरिटी, 3/4 मेजोरिटी, अब त्यो हामी पढिहाल्छौँ कुन कुरालाई मेजोरिटी चाहिन्छ, कुन कुरालाई के चाहिन्छ भनेर। अब प्राइभेट लिमिटेड कम्पनीको केसमा त त्यति विधि रुल्स हुँदैन, पब्लिकको केसमा चाहिँ उही देशै चलाएको जस्तो हो पब्लिक कम्पनी चलाउने भनेको चाहिँ है। पब्लिक नामै पब्लिक कम्पनी, त्यसमा डिरेक्टर्सहरू सेलेक्सनदेखि धेरै कुरा, भोटिङदेखि धेरै कुराहरू हुन्छ। प्राइभेट कम्पनीले अलिकति त्यो रुल्सहरूलाई कटाउन सक्छ आफ्नो विधान बनाउँदै गर्दाखेरि है। सो एमओए र एओए भनेको चाहिँ they are the most important documents। हजुरहरूले त्यो एमओए र एओएलाई चाहिँ तयार भएको, अब हुन त कोही न कोही लगाएरै आफै बनाउनु त अब it's to technical होइन, तर जहिले भए पनि त्यसलाई राम्रोसँग रिभ्यू चाहिँ गर्नुपर्छ है, सबै कुरा रिभ्यू। किनभने एकचोटि विधान साइन भइसकेपछि त्यो विधान नै सब कुछ हो, फेरि त्यसलाई चेन्ज गर्न फेरि अर्को फेरि प्रोसेसमा जानु पऱ्यो, प्रोसेसमा नि गल्ती भयो भनेर चेन्ज गर्ने भन्ने त एकदम रेयर हुन्छ, अनि त्यसमा अमेन्डमेन्ट्स हुन्छ, यो हुन्छ त्यो हुन्छ, बहुत झ्याउ हुनसक्छ। ठिक छ। सो that's legality या भनौँ that's business registration. Now next, अब एकचोटि बिजनेस दर्ता भयो, बिजनेस दर्ता हुने बित्तिकै अब हामीले सबै बिल सिल काट्न पाइन्छ सर? पाइँदैन सर, फेरि पनि पाइँदैन, बिजनेस त दर्ता भइसक्यो। ठिक छ, बिजनेस पो दर्ता भयो त, तर बिजनेसले युनिक आइडेन्टिटी त करको एङ्गलमा पाएकै छैन। यहाँ त सबै कुरा करसँग जोडिनुपर्छ कि बिजनेसमा। सो करसँग त छुट्टै केही आइडेन्टिटी त पाएकै छैन, बिजनेस त ओसिआरमा दर्ता भएको छ, एउटा दर्ताको नम्बर पाएको छ, सक्यो। सो अब त्यो दर्ता भएको डकुमेन्ट्स लिएर म चाहिँ ब्याङ्कमा गएर ल मेरो चाहिँ ब्याङ्क अकाउन्ट खोलिदिनु पऱ्यो भन्यो भने त ब्याङ्कले खोल्दैन, खै त तपाईँको करमा त तपाईँ दर्तै हुनुहुन्न भनेपछि कम्पनीमा मात्र दर्ता गरेर पुगेन, करमा पनि दर्ता हुनु पऱ्यो। ठिक छ, लिगल्ली बिलिङ गर्नको लागि, लिगल्ली बिजनेस रन गर्नको लागि हजुरको बिजनेस करमा पनि दर्ता हुनु पऱ्यो। So once Munbatti got registered as a company, the next step was to register for PAN and decide on VAT. भ्याटमा जाने कि नजाने हामीसँग सुरुमा अप्सन हुन्छ, प्यानमा त जानै पर्यो, प्यानमा त जानै पर्यो, भ्याटमा जाने नजाने भन्ने हामीसँग अप्सन छ। प्लस एउटा सर्टेन लिमिट पछि त जानै पर्छ भ्याटमा, essential for doing business legally in Nepal. ठिक छ, लिगल्ली बिजनेस दर्ता गर्नु, बिजनेस चलाउनको लागि कम्पनी मात्र दर्ता गरेर या प्रोप्राइटरसिप फर्म मात्र दर्ता गरेर पुग्दैन, प्यान या भ्याटमा जानै पर्छ। ठिक छ, सो प्यान रजिस्ट्रेसन भनेको के? प्यान भनेको हरेक बिजनेसको करको नजरमा एउटा आइडेन्टिटी हो। सर सोल प्रोप्राइटरसिपको केसमा के हुन्छ? सोल प्रोप्राइटरसिपको केसमा चाहिँ त्यही अहिले हामीले भनेको थियौँ नि, करको नजरमा चाहिँ सोल प्रोप्राइटरसिपको कुनै छुट्टै लिगल आइडेन्टिटी हुँदैन भनेको त्यो प्रोप्राइटरको जुन प्यान नम्बर हो त्यही प्यान नम्बरमा फर्म खुल्छ। भनेपछि अरू इन्भेस्टर ल्याएर आफू निस्किन त पाइँदै पाइँदैन, अभियसली पाइँदैन, आफ्नै प्यान नम्बर त्यहाँ युज भइसकेपछि होइन। सो प्यान त चाहियो चाहियो, प्यानमा त कुनै उनी छैन। भ्याट भनेको त्यही प्यानलाई भ्याटमा कन्भर्ट गर्ने हो, यो प्यान चाहिँ भ्याटमा दर्ता छ भनेर। भनेपछि प्यान त चाहियो चाहियो। सर प्यान किन चाहिन्छ? ट्याक्स फाइल गर्न प्यान चाहियो, ब्याङ्क अकाउन्ट खोल्न प्यान चाहियो, इन्भोइसहरू काट्नलाई होइन बिल काट्न प्यान चाहियो, कसैलाई चाहिँ केही किन्दैछौँ भने उनीहरूले पनि तपाईँको प्यान दिनुहोस् भनेर भन्छन्, सो प्यान हेरेर प्यान दिनु पऱ्यो। 1 लाखभन्दा बढी कारोबार छ भने प्यान नभइकन होइन, कन्फर्मेसन नभइकन हुँदैन। सो यो ट्याक्स फाइलिङदेखि ब्याङ्क अकाउन्टदेखि सबै कुराको लागि भोलि गएर एक्जिम कोड अप्लाई गर्नु पऱ्यो, प्यान अभियसली चाहियो होइन। सो ब्याङ्क अकाउन्ट र ट्याक्स फाइलिङै नमिल्ने भनिसकेपछि त अभियसली प्यान सबै कुरामा चाहियो। बिजनेस लिगल्ली बाँच्नको लागि प्यान चाहियो चाहियो। सर फर्म प्रोसेस के हो? आइआरडीमा एउटा फर्म पाइन्छ, त्यो फर्म फिलअप गर्ने अनि त्यसमा चाहिँ अटेस्टेसनहरू गरेर एकजना सेयर होल्डर चाहिँ बायोमेट्रिक्सको लागि भए पनि जानै पर्छ एटलिस्ट। अब एकजनाले मात्र कम्पनी खोल्नु भएको छ भने जो कम्पनी खोल्नु भएको वहीँ जानु पऱ्यो। यदि होइन, यदि टु अर मोर पिपल मिलेर चाहिँ कम्पनी खोल्नु भएको छ भने एकजना सेयर होल्डर चाहिँ एटलिस्ट जानै पऱ्यो आइआरडीमा है। आइआरडी भनेको कर कार्यालय। अब यो सबै प्रोसेस म भन्छु पछि कसरी कहाँ भर्ने, के भर्ने, भर्दाखेरि के के कुरामा याद गर्ने होइन। कतिले चाहिँ अब भर्न अल्छीले मानेर या भनौँ न भर्न टाइम पनि राम्रै लाग्छ, कहिले कहिले फेरि त्यो सरकारी वेबसाइट न हो, ह्याङ भइदिन्छ के भइदिन्छ, अनि सबै डिटेल्स फेरि जिरोबाट भर्नुपर्छ। त्यो कर कार्यालय कि वरपर एक दुईजना I mean सेवा यो घुम्तीहरू हुन्छ नि होइन, त्यो एक दुई सयमा काम गरिदिने उहाँहरूले सर भर्नुहुन्छ, उहाँहरू एक्सपर्ट पनि हुन्छ, भित्र कुन कुन फाँटमा चाहिँ लिएर जानुपर्छ थाहा हुन्छ, उहाँहरूको हेल्प लिन पनि मिल्यो, आफैले भर्न पनि मिल्यो। त्यसलाई म सिकाइहाल्छु कमिङ डेजमा है। So Munbati use PAN for opening business bank account and vendor payment. So PAN आइसकेपछि बल्ल ब्याङ्क अकाउन्ट खोल्न जान पाइयो, अनि बल्ल बिलहरू काट्न पाइयो, बल्ल पेमेन्टहरू लिगल्ली पेमेन्टहरू गर्न पाइयो होइन भने लिगल्ली पर्सनल क्यापेसिटीमा गरेको पेमेन्टले हुँदैन, पाइँदै पाइँदैन है, बिजनेसबाटै भएको देखिनुपर्छ। So that's the importance of PAN registration. अब सर प्यान र भ्याटमा के फरक छ? प्यान त सबै बिजनेसलाई चाहियो चाहियो, तर यदि हजुरको बिजनेस सर्भिस सेक्टरमा छ भने 30 lakhs अनि गुड्स सेक्टरमा छ या भनौँ सामान बेच्छ हजुरको बिजनेसले भने 50 lakhs, tangible चिज बेच्छ भने 50 lakhs, इन्ट्यान्जिबल चिज बेच्छ भने 30 लाखसम्मको, अब त्यसमा नि भ्याट लाग्ने र नलाग्ने भन्ने हुन्छ। यदि भ्याट लाग्ने, भ्याटै नलाग्ने सामान छ होइन, जस्तो कुनै एग्रिकल्चरल प्रडक्ट प्रड्युस छ, केही छ, या कुनै मेडिसिनल प्रड्युसहरू छ जसमा भ्याटै लाग्दैन भने 5 करोडको सेल्स पनि भ्याट बिना नै प्यानमै बसेर बेच्न गर्न मिल्छ। तर यदि भ्याट लाग्ने सामान चाहिँ 50 लाखभन्दा बढीको सामान या 30 लाखभन्दा बढीको सेवा इन्ट्यान्जिबल्स बेचिन्छ भने त्यो कन्डिसनमा चाहिँ भ्याटमा कम्पलसरी जानुपर्छ। अब यसको एकदम डिटेलमा हामी पछि पढ्छौँ, ढुक्क हुनुहोस् है, फुल सेसनमा पढ्छौँ, ठिक छ। So that's the first criteria. Second, sir सुरुमै चाहिँ हामी दर्ता हुन पाइन्छ पाइँदैन, that's voluntary. अब सुरुमै धेरैजना दर्ता हुन गाह्रो गाह्रो मान्नुहुन्छ, सुरुमै धेरैजना दर्ता हुन गाह्रो गाह्रो मान्नुहुन्छ। किन गाह्रो गाह्रो मान्नुहुन्छ? किनभने भ्याटमा जाने बित्तिकै 13%को रुल, हामी 13% जोड्नु पऱ्यो होइन, त्यसमा कस्टिङका कुराहरू आउँछन्, खरिद बिक्री खाता मेन्टेन गर्नु पऱ्यो, भ्याट रिटर्न फाइल गर्नु पऱ्यो, ढिलो भयो भने फाइन साइन लाग्छ होइन, त्यहाँ धेरै कुराहरू हुन्छन्। सो लिमिट रहन्जेलसम्म चाहिँ कतिपय बिजनेसहरू प्यानमै रहनुहुन्छ। तर कतिपय बिजनेस चाहिँ होइन, एक न एक दिन जान परिहाल्छ, आजै अहिलेदेखि बरु भ्याट क्लेम गर्न मिल्छ, यो मिल्छ त्यो मिल्छ, अहिलेदेखि म भ्याटमा जान्छु भनेर त्यो पनि पाइयो है। सो हाम्रो यो मुनबत्तीको प्लान चाहिँ के रहेछ भने सुरुमा अब यसै पनि 50 लाखको सेल्स एकैचोटि हुने भन्ने छैन, जब कट्छ त्यो 50 लाखको सेल्स चाहिँ एक वर्षमा हो है, विगत 12 महिनामा, पछिल्लो 12 महिना 50 लाखको सेल्स कट्यो भने भ्याटमा अनिवार्य रूपमा जानु पर्यो। सो जब कट्छ तब जाने भनेर बस्न पाइयो, ठिक छ। सो मुनबत्तीले त्यसै गर्नुभयो, जब कट्छ तब गर्छु, अहिले म भ्याटमा जानु परेन, अहिले म प्यानमै बस्छु। So lesson from Munbatti, register PAN immediately after incorporation. So हजुरहरूले पनि आफ्नो कम्पनी दर्ता हुने बित्तिकै गर्नुपर्ने फर्स्ट काम भनेको प्यान रजिस्ट्रेसन अभियसली है, र भ्याट चाहिँ चाहियो भने मात्र जाने होइन, भ्याटको आफ्नै प्लस माइनस छन्। सो भ्याटमा जाने भन्ने बित्तिकै महँगिन्छ भन्ने पनि छैन, त्यसको आफ्नै प्लस माइनस छन्। तर मैले भनिहालेँ भ्याटमा नपरिकन नगए पनि हुन्छ, प्यानमा चाहिँ जानै पर्यो, ठिक छ। Now next, अब नेक्स्ट लाइसेन्स। अब सर लाइसेन्स डिफ्रेन्ट थरी हुनसक्छ, हेर्नुहोस् लाइसेन्स डिफ्रेन्ट थरी हुन सक्छन्, लाइसेन्स बिजनेस वाइज पनि हुन सक्छन्। अब केही डिस्कस गरौँ है त। So getting licence, Munbatti journey to operate legally. Sir company दर्ता भयो, प्यानमा पनि दर्ता भइसक्यो कर कार्यालयमा, अझै लाइसेन्स चाहिन सक्छ? चाहिन सक्छ। That depends on your business, that depends on the location of your business and other things है। जस्तो अब कतिपय ठाउँमा चाहिँ लोकल वडा दर्ता, यता दर्ता उता दर्ता नपर्न पनि सक्छ होइन, तर महानगरपालिकाहरूमा अब मैले देखे भोगेको काठमाडौँ, पोखरा, चितवन महानगरपालिकाहरूमा ओडामा पनि दर्ता गर्नुपर्छ। सो ओडाबाट लाइसेन्स पाइएन, अब लोकल लेभलले कमाउने बाटोमै केन्द्रीय सरकारले चाहिँ वडा गाउँपालिका नगरपालिकाहरूलाई कि स्थानीय तहलाई महानगरपालिकाहरूलाई त्यो राइट दिएको छ। सो आफू जुन महानगरपालिका या नगरपालिकामा छु या गाउँपालिकामा छु त्यहाँ पनि वडा दर्ता गर्नुपर्ने हुनसक्छ। त्यो वडाले त्यो लोकल बडीले कसरी प्लान गरेको छ। सो म्युनिसिपल अप्रुभल या भनौँ लोकल गभर्मेन्टको अप्रुभल चाहिन सक्छ, ठिक छ। सेकेन्ड is यो कटेज एन्ड स्मल इन्डस्ट्रिज होइन, घरेलु तथा साना उद्योग। यदि हामी केही प्रडक्सन गर्दैछौँ के गर्दैछौँ भने घरेलु तथा साना उद्योगबाट पनि लाइसेन्स चाहिन्छ। प्रडक्सन होइन ट्रेडिङ हो भने त परेन, तर प्रडक्सन केही न केही प्रडक्सन छ भने डिसिएसआई होइन, घरेलु तथा साना उद्योग, cottage and small industries department होइन, सो त्यसको लाइसेन्स चाहिन्छ, ठिक छ। क्यान्डल, अब हामी त क्यान्डल बनाउने हो नि त, हामी त क्यान्डल प्रोडक्सन गर्ने हो, हामी त क्यान्डल किनेर ट्रेडिङ गर्ने होइन। भनेपछि क्यान्डल प्रोडक्सन गर्नको लागि त उद्योगमै दर्ता हुनु पर्यो। अब उद्योग मेन उद्योगमै गएर दर्ता भइराख्नु पर्दैन, हामी घरेलु, अब त्यसका सर्टेन लिमिट्सहरू छन् त्यो हामी पछि पढ्छौँ, घरेलुमा गएर दर्ता हुन पाइयो, ठिक छ। First thing. Next, safety and environment. अब होइन हामी त अब व्याक्सहरूको काम हुन्छ, व्याक्स भनेको पेट्रोलियम प्रडक्टहरूबाट निस्किने चिजहरू भयो। सो इन्भाइरोमेन्टल असेसमेन्ट पनि गर्न पर्न सक्छ यदि ठुलो सेक्टरमा गरी ठुलो स्केलमा गरिँदैछ भने, सानोमा नपर्ला, ठिक छ। नेक्स्ट is production भन्ने बित्तिकै एक्साइजको नि अन्तशुल्कमा पनि दर्ता हुनु पऱ्यो। सर करमा, यता करमा मात्र दर्ता भएर पुग्दैन, पुग्दैन। यदि कुनै चिज हामीले प्रडक्सन गर्दैछौँ र त्यो प्रडक्सनमा चाहिँ या त्यो आइटममा चाहिँ अन्तशुल्क लाग्छ भने हामी अन्तशुल्कको लागि पनि दर्ता गर्नुपर्छ। सो धेरै छन्, जस्तो खाद्य, अब खानेकुराहरू बनाउँदैछ भने खाद्य विभागबाट लाइसेन्स चाहियो होइन। हजुरको चाहिँ जस्तो कन्सल्टेन्सीहरू दर्ता गर्दै हुनुहुन्छ भने विदेश वैदेशिक यो अध्ययनको लागि कन्सल्टेन्सी दर्ता गर्दै हुनुहुन्छ भने त्यसको लागि लाइसेन्स चाहियो छुट्टै होइन, क्षेत्रीय तहमा छ त्यो, प्रादेशिक तहमा। त्यस्तै हजुरले कन्स्ट्रक्सन बिजनेसमा जाँदै हुनुहुन्छ भने कन्स्ट्रक्सन लाइसेन्स चाहियो, हस्पिटालिटीको पनि मलाई लाग्छ केही लाइसेन्सहरू चाहिन्छ, सुन चाँदीको लागि पनि लाइसेन्सहरू चाहिन्छ। सो धेरै बिजनेस, सबै लगभग धेरै बिजनेस, अब नर्मल ट्रेडिङ यताउताको लागि खासै चाहिएन होइन, most of them, most of the नभनौँ, मेनी अफ देमको लागि चाहिँ लाइसेन्स चाहिन सक्छ है। Travels and tours पनि दर्ता हुनु पऱ्यो होइन। अहिले त रियल इस्टेट बिजनेसमा लाग्नेहरूको लागि पनि दर्ता हुनुपर्छ भनिराखेको छ। अब त हुँदा हुँदा के पनि आइरहेको छ, IT भनेको इन्टरनेट युज गरेर या कुनै पनि अनलाइन माध्यम युज गरेर दर्ता हुने सबै बिजनेसहरू चाहिँ यतापट्टि कुनै एउटामा चाहिँ दर्ता हुनुपर्छ भन्ने कुरा आइरहेको थियो। सो लाइसेन्स भनेको चाहिँ कम्पनी दर्ता भयो, लिगल्ली एउटा केही बिजनेस जन्मियो, प्यानमा दर्ता भयो, कर तिर्नको लागि अब कर फाइलिङको लागि रेडी भयो, तर त्योभन्दा तल्लो लेभलमा पनि टन्नै लाइसेन्स रिक्वायरमेन्टहरू हुन सक्छन् है। त्यसको लागि हामी चनाखो भएर बस्नु पऱ्यो। So Munbatti learned that just registering a business is not enough. Startups also need specific licenses and approvals to operate legally and confidently. ठिक छ। अब धेरै धेरै सेक्टर्सको आफ्नो आफ्नो सेक्टर्सको होइन, अब मलाई सानो जहाँसम्म लाग्छ पठाओहरूको पनि यो यातायात विभागहरूबाट केही न केही लाइसेन्स त पक्कै चाहिन्छ होइन, त्यत्रो लेभलमा चाहिँ अपरेट गर्नको लागि। न्युजहरू हो भने यो सिंहदरबारभित्र थियो होइन, त्यो न्युज के उसमा चाहिँ यो कस्तो ठ्याक्क दिमाग मनमा आयो दिमागमा आएन होइन, एउटा यो जस न्युज एजेन्सीहरू पनि दर्ता हुनुपर्छ। ठिक छ, यो ठ्याक्क वर्ड नेपाली वर्ड आइदिएन, ठिक छ, म त्यो भनिहाल्छु पछि होइन। सो लगभग लगभग धेरै बिजनेसहरू स्पेसिफिक निसवाला बिजनेसहरू चाहिँ दर्ता हुनुपर्छ। अब ट्रेडिङ बिजनेसलाई चाहिँ परेन, ट्रेडिङ बिजनेस हो भने चाहिँ मोस्ट अफ the times कम्पनीमा दर्ता भयो, करमा दर्ता भयो, परिहाल्यो भने वडासम्म दर्ता हुने भयो, त्योभन्दा बियोन्ड जान पर्दैन धेरै जसो केसमा है। अब ठिक छ सर, अब लगभग लगभग हामी बिजनेस चलाउन थाल्दा हुन्छ जस्तो लाग्यो होइन। कम्पनी पनि दर्ता भयो, करमा पनि दर्ता भयो, ब्याङ्क अकाउन्ट पनि खुल्यो, लोकल लेभलमा पनि दर्ता भयो होइन, वडा कार्यालयहरूमा, अनि चाहिने लाइसेन्स छ भने त्यो लाइसेन्स पनि लिइहाल्यो होइन। सर अब हामी बिजनेस चलाउन रेडी छौँ, एकदमै रेडी छौँ, अब हामीलाई खासै केहीले पनि रोक्दैन। ठिक छ, एकचोटि लाइसेन्सहरू लिइसकेपछि हामीलाई बिजनेस गर्न केहीले पनि रोक्दैन। तर के हाम्रो ब्रान्ड एकदम सुरक्षित छ त? अब यस्तो हो है, ब्रान्ड भन्ने कुरा चोरिहाल्न त गाह्रो छ। यदि ट्रेडमार्क रजिस्टर्डै छैन भने पनि अरू कसैले हजुरकै ब्रान्ड हजुरकै नाम लेखेर गर्न त it's to tough होइन। त्यसमा त ट्रेडमार्कै दर्ता नभए पनि त्यसमा मुद्दा मामिलाका कुराहरू आउँछन्, यो आउँछन्, त्यो आउँछन्, अनेक कुरा आउँछन्। तर आफ्नो ब्रान्डलाई कसरी एकदमै लिगल्ली स्ट्रङ गराउने त सर? त्यसको लागि हामीले आफ्नो ब्रान्डलाई ट्रेडमार्क गर्नुपर्छ। ट्रेडमार्क, अब ट्रेडमार्कको कहानी आफैमा निकै लामो छ होइन। अब सर मुनबत्तीको केसमा के भयो त्यो भन्नुहोस् होइन। मुनबत्तीको केसमा हेर्नुहोस् है, क्या क्युट खालको सानो यहाँनिर लोगो बनायो मुनबत्तीले होइन, पुरै डिजाइनर हायर गरेर होइन। अब सर हेर्दाखेरि त सिम्पल लाग्छ, अब हेर्दाखेरि त पेप्सीको पनि लोगो सिम्पल लाग्छ, ठिक छ। मुनबत्तीको पनि जे होस् कहानी त हो। सो मुनबत्तीको एकदम महँगोमा चाहिँ एकदम भयङ्कर ब्रान्ड बनायो। अब मुनबत्तीलाई एकदम डर छ आफ्नो लोगो या आफ्नो नाम या आफ्नो भनौँ न यस्तै खालको लोगो कसैले उडाइदिइ पो हाल्छ कि भनेर। अब त्यो केसमा के गर्न मिल्छ त sir? As Munbatti started getting popularity, protecting its name and logo became essential to prevent imitation and build long-term brand value. So imitation भनेको कसैले कपी गर्न या होइन कसैले चाहिँ यसलाई चोर्नबाट बचाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ? उद्योग विभागमा गएर, मैले अस्ति पनि देखाएको थिएँ प्लानिङको लास्ट लास्ट फेजमा होइन, उद्योग विभागमा गएर हामीले ट्रेडमार्क गर्नुपर्छ आफ्नो लोगोलाई। अब त्यसको आफ्नै प्रोसेस छ। फर्स्ट थिङ त लोगो हुनुपर्छ। लोगो बिना शब्दलाई पनि ट्रेडमार्क गर्न मिल्छ, मिल्छ। हामीले लोगो छैन तर मुनबत्ती भन्ने वर्ड चाहिँ म ट्रेडमार्क गर्छु, त्यो पनि पाइयो यदि कसैले गरिसकेका छैन भने। सर मलाई त मुनबत्तीको यो लोगो सहितको यो वर्ड एन्ड लोगो दुइटै कि मुनबत्तीको यो लोगो प्लस वर्ड दुइटैले ट्रेडमार्क गर्नु छ, पाइन्छ, पाइन्छ, ठिक छ। So design the logo and tagline light up every home. So Munbatti यहाँ तल लाइट अप एभ्री यहाँनिर ट्यागलाइन लेखिया रहन्छ, लाइट अप एभ्री होम भन्ने हामीलाई ट्यागलाइन पनि, ट्यागलाइन सहितको लोगो ट्रेडमार्क गर्नु पर्यो, मिल्छ, मिल्छ। जस्तो नाइकीको जस्ट do it, त्यो हामीले अरू बिजनेसले युज गर्न पाउँदैन नि, जस्ट do it trademark उनीहरूकै छ होइन। सो आफ्नो क्याप्सन, आफ्नो ट्यागलाइन, आफ्नो नाम, आफ्नो लोगो हामीले ट्रेडमार्क गर्न सक्छौँ अनअथराइज युज या भनौँ अनअथराइज इमिटेसनबाट ट्रेडमार्क। अब त्यसको लागि के गर्नु पर्छ सर? त्यसको लागि फर्स्ट थिङ त डिपार्टमेन्ट अफ इन्डस्ट्रीको उद्योग विभागको पोर्टलमा गएर चेक गर्नु पऱ्यो कि अहिलेसम्मको कुनै पनि अप्लाई भएका, अहिलेसम्म चाहिँ कुनै पनि दर्ता भएका ट्रेडमार्कसँग मेरो मिल्छ कि मिल्दैन। फर्स्ट थिङ त्यो गर्नु पऱ्यो। एकचोटि त्यो गरेर सबै चेक गरिसकेपछि त्यसपछि हामीले एप्लिकेसनको एउटा फर्मेट हुन्छ, आफ्नो लोगो, आफ्नो त्यसको कपी, त्यसमा भर्ने तरिका, ती सबै हुन्छ, त्यो सबै म सिकाउँछु फर्म नै देखाएर। सो ट्रेडमार्क एप्लिकेसन हामीले दिनुपर्छ। टाइम कन्ज्युमिङ कुरा हो, नेपालको केसमा त अझै बढी नै टाइम कन्ज्युमिङ हुन्छ, ठिक छ। तर तर त्यसको प्रोसेसबाट हामी गयौँ भने ट्रेडमार्क अप्लाई गरेर दर्ता गर्न सकिन्छ। Many startups delay trademarking. यो ट्रेडमार्कमा चाहिँ धेरै स्टार्टअप्सहरू हल्का पछाडि हुनुहुन्छ, ठिक छ। तर मुनबत्ती त्यसरी रोकिनु भएन। मुनबत्तीले एकदमै प्रडक्ट लन्च गर्नुभन्दा अलिकति अगाडि होइन, त्यसमा प्रयोगमा आइसकेको कि आइसकेको छैन भन्नेमा आइसकेको छ छैन दुइटैमा ट्रेडमार्क गर्न मिल्छ, आइसकेको छैन भनेरै गर्नु। तर हामीले चाहिँ ल सुरु भएपछि गर्न पनि मिल्यो, ठिक छ। So this is the process of trademark. अब यसलाई हामी कम्प्लिट प्रोसेस, फर्म कसरी भर्ने, कहाँ बुझाउने, एभ्रिथिङ डिस्कस गरिहाल्छौँ फुल सेसनमा है। So Munbatti registered its trademark early, securing its logo, name and slogan before competitors could copy them. ठिक छ। अब नेपालको केसमा कतिपय ट्रेडमार्क एकदम राम्रोसँग चाहिँ फलो भए देखिँदैन, किनभने यसै नै हामी थर्ड वर्ल्ड कन्ट्री हो होइन। यसमा अब चिप चाइनिज सामानहरूदेखि धेरै कुराले एट्याक हानिहाल्छ, जस्तो रेड बुलको रेड ब्लू होइन, एडिडासको एडिडोस होइन, पुमाको पुम्बा, यस्तो यस्तो ब्रान्ड खुब देखिन्छ नि त, त्यस्तै त्यस्तै राखेर नाइकीको निकु होइन। सो अब हाम्रो देशमा चाहिँ अलिकति त्यसको त्यो सम्बन्धी प्रशासन प्लस नेपाली लोकल ब्रान्ड भन्दा विदेशी ब्रान्ड बढी जोड्ने चलन छ, बट स्टिल त्यो चाहिँ अब ट्रेडर्सहरूले अनअथराइज वेमा गर्नुभएको, उनीहरूले नेपालमा पनि ट्रेडमार्क त गरे हुन्छन्। अब त्यसको लागि फेरि मुद्दा मामिलामा जानु पऱ्यो, उनीहरू नेपालको सानो मार्केटमा उनीहरूको प्रडक्ट रहेछ भने महँगो हुन्छ, बिक्दैन, पैसा ठिक छ भन्ने खालको मोडमा हुन्छन्। कतिपय मुद्दा मामिलामा नि आउँछ, त्यसको आफ्नै कहानी छ है। सो ट्रेडमार्कले अभियसली हामीलाई सेफगार्ड, हाम्रो ब्रान्डलाई, हाम्रो लोगोलाई, हाम्रो ट्यागलाइनलाई सेफगार्ड त गरिहाल्छ। स्वरूपजी किन मजाले हाँस्नुभयो? टाइम मजाले लाग्छ, टाइम चाहिँ एटलिस्ट 3-4 महिनाबाट सुरु भएर it could go up to 1-1.5 years है, टाइम त मजाले लाग्छ। Next is moving towards the next topic, that is directors and shareholders. अब ठिक छ, कम्पनी दर्ता भयो, यो दर्ता भयो, त्यो दर्ता भयो, ट्रेडमार्कको लागि एप्लिकेसन दिइयो। ट्रेडमार्क एप्लिकेसन दिने बित्तिकै ट्रेडमार्क भनेर भनिहाल्न त पाइँदैन, तर हामीले एप्लिकेसन दिएर अब त्यसमा दाबी विरोध भएन भने हाम्रो ब्रान्ड मोरलेस सेफ हुन्छ, अभियसली सेफ हुन्छ है। त्यसमा we don't have to worry a lot. अब हामीले बुझ्नुपर्ने अरू केही लिगल इलिमेन्ट्सहरू पनि छ, जस्तै सेयर होल्डर्स र डिरेक्टर्स भने को को हो, के इम्पोर्टेन्स छ। अब एकजना मात्र भएर कम्पनी दर्ता गर्न मिल्ने केसमा त अब आफै सेयर होल्डर, आफै डिरेक्टर, आफै भ्लादिमिर पुटिन, जे गरे नि भइहाल्यो होइन, या जे डिसिजन बनाए नि भइहाल्यो। तर यदि दुई या त्योभन्दा बढी व्यक्ति हुनुहुन्छ भने कम्पनीमा चाहिँ अब दुईजना मात्र हुनुहुन्छ भने दुवैजना डिरेक्टर बस्नु पऱ्यो, तर सेयर होल्डर 20-30 जना, 50 जना होइन, 15 जना हुन्छ भने सबैजना डिरेक्टरमा बस्नुपर्छ भने छैन। डिरेक्टर्सको र सेयर होल्डर्सको आफ्नै set of rules and regulations हुन्छ है। त्यो बुझ्न एकदम जरुरी छ, किनभने सर इनिसियल स्टेजमा त आफै ल ठिक छ, दुईजना साथीभाइ मिलेर हामीले कम्पनी दर्ता गऱ्यौँ, दुईजना साथीभाइ मिलेर हामीले बिजनेसलाई चाहिँ अफिसियली रजिस्टर गऱ्यौँ, अब त्यसमा के समस्या हुन्छ र सर? त्यसमा त एज सच समस्या हुँदैन, हेर्नुहोस् है, त्यसमा त एज सच समस्या हुँदैन। तर जब इन्भेस्टर ल्याउन थालिन्छ नि, तब बोर्ड अफ डिरेक्टर्समा अब मा चाहिँ सपोज ल मानौँ न हजुरको बिजनेसको एउटा भ्यालुएसन भयो सपोज 5 करोड भनेपछि 10% सेयर 50 लाख ल्याएर 10% सेयर हजुरले दिनुभयो, त्यही अनुसारले हजुरले इक्विटी आफ्नो अरेन्जमेन्ट मिलाउनु भयो। अब त्यो 10% अब अनि हजुरको बिजनेसमा न हजुर या हजुरको आफ्नो पार्टनर्सहरू 5जना पार्टनर्स भने सपोज 90% छ हजुरहरूसँग। अब इन्भेस्टर आउँदै गर्दा इन्भेस्टरको वान अफ the primary शर्तै त्यही भइरहेको हुन्छ, म बोर्ड अफ डिरेक्टर्समा बस्न पाउनुपर्छ, ठिक छ। त्यो टर्म सिटमै हुन्छ यो कुरा चाहिँ, हामीले सार्क ट्याङ्कमा देखाए जस्तो चाहिँ फिल्मी वे हुँदैन, त्यो चाहिँ देखाइएको रियालिटी सो न हो होइन, टिभी सो न हो, त्यसलाई त जसरी हुन्छ इन्ट्रेस्टिङ देखाउन खोजिएको छ, त्यसरी चाहिँ हुँदैन होइन। त्यसमा टर्म सिटका कुरा हुन्छन्, त्यसमा मल्टिपल नेगोसिएसन राउन्डहरू हुन्छन् होइन। हामीले सोचे जस्तो चाहिँ ए तिम्रो बिजनेस मलाई मन पऱ्यो, ओ वाउ कस्तो दामी idea, I love your idea, this is 50 lakhs cheque from, त्यस्तो कहिल्यै हुँदैन है। मान्छेको हार्ड अर्न मनी हो, कहाँ इन्भेस्ट गर्छ सजिलो। सो यसमा धेरै भित्रभित्र धेरै कुराहरू लुकेका हुन्छन् र जो पनि इन्भेस्टर आउँछ, जो पनि भेन्चर क्यापिटलिस्टहरू आउँछ या जो पनि ब्याङ्क एउटा बाहेक, ब्याङ्कले त आफ्नो इन्ट्रेस्ट असोल्छ गर्छ, उसलाई त आनन्दै छ, प्रिफरेन्सियल लोन हुन्छ उसको, कोल्याट्रल भइहाल्छ, ब्याङ्कलाई त केही टेन्सन छैन। तर इन्भेस्टरको रूपमा जो आउँदै गर्दाखेरि पनि बोर्ड अफ डिरेक्टर्समा उहाँहरूलाई इन्ट्री दिने कि नदिने, कहिले कहिले के हुन्छ सानो 5%को लागि चाहिँ हामीले होइन क्राउड फन्डिङ गरिरहेको छ, यो गरिरहेको छ, 5%को लागि चाहिँ कुनै संस्थासँग चाहिँ फन्डिङ उठायो, अब त्यो 5%को वालाले अब हाम्रो बोर्ड अफ डिरेक्टर्सको टिम नै जम्मा 7जनाको छ सपोज, अब कतिजना राख्ने होइन, फेरि जति धेरै मान्छे भयो त्यति धेरै ओपिनियन, त्यति धेरै लिङ्गरिङ। उही हाम्रो चाहिँ भनौँ न संसदमा चाहिँ दुई पचास पहिला 600 हुँदा चाहिँ हरेक दिन केही न केही लफडा होइन, उसले भने उसले नटे, त्यस्तै त हो नि। बोर्ड अफ डिरेक्टर्स नि जति ठुलो बनाउँदै गयो डे टु डे अपरेसन्समा त्यति झमेला हुँदै जान्छ। त्यो भएको सकेसम्म सानो 3जना 4जना 5जनाको एउटा बोर्ड अफ डिरेक्टर्स बनाउन सकिन्छ। अब त्यसमा चाहिँ कति पर्सेन्ट थ्रसहोल्डभन्दा सानो सेयर होल्डरलाई दिने, कतिपयभन्दा सानोलाई नदिने, होइन? सो त्यसको पनि आफ्नै क्राइटेरियाहरू हुनसक्छ। So it's a very complex चिज है, ठिक छ। र when Munbati registered as a private limited company, it needed to clearly define who owns the company and who manages it. So डिरेक्टर्सहरूको काम चाहिँ म्यानेज गर्ने हो, उनीहरू भनेको चाहिँ मन्त्रीमण्डल जस्तो भयो कि। सो सेयर होल्डर्स भनेको चाहिँ संसद जस्तो भयो, होइन, भनेको प्रतिनिधिहरू। म्यानेज गर्ने भनेको डे टु डे अपरेसन्समा, डे टु डे एक्जिक्युसनमा चाहिँ डाइरेक्टली इन्टरफेयर गर्ने चाहिँ डिरेक्टर्सहरू। डिरेक्टर्स भनेको क्याबिनेट जस्तो। सो they decide के गर्ने के नगर्ने। इन्भेस्टर ल्याउँदै गर्दा, कुनै नयाँ सेयर होल्डर ल्याउँदै गर्दा उहाँले आफ्नो डिरेक्टर्स तोक्न सक्नुहुन्छ, होइन? सो त्यो डिरेक्टरले अब कम्पनीको कुनै पनि डिसिजन के गर्ने भन्नेमा आफ्नो से राख्न पायो, आफ्नो ओपिनियन राख्न पायो या आफ्नो भोटिङ गर्न पायो। त्यसमा डिरेक्टर्सभित्र नि भोटिङ हुनसक्छ फेरि। सो कम्पनी रन गर्नु भनेको त लिगल्ली हेर्ने हो भने हामीलाई चाहिँ नर्मल एकदम अब एउटा लिगल फर्मेट त हुने जस्तो लाग्छ, तर कम्पनी रन गर्नु भनेको it's almost similar to country या भनौँ न बिग अर्गनाइजेसन या बिग इन्स्टिट्युसन रन गर्नु नै हो है। सो सानो स्केलमा हुन्छ भने अब त्यो बढ्दै बढ्दै जाँदै ठुलो भइहाल्छ। अब हामीले कहिले कहिले सुन्छ नि आफ्नो स्टार्टअपबाट बाहिरिए बाइजू, होइन? आफ्नै स्टार्टअपबाट चाहिँ हाम्रो यो इन्डियन सार्क ट्याङ्कको थियो नि एकजना मोटे मोटे अश्नीर ग्रोभर चाहिँ आफ्नै कम्पनीबाट फालिए, त्यही भयो। अब फन्डिङ ल्यायो, फन्डिङ ल्यायो, डिरेक्टरमा अरू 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 ल्यायो, अनि एउटा एउटा फेजमा आइसकेपछि अब जसले फन्डिङ गरेको छ सबले आफ्नो आफ्नो डिरेक्टर पठाएको छ, अनि डिरेक्टर डिरेक्टर मिलेर उनलाई सिइओको रोलबाटै बर्खास्त गरिदिए, ल जाँदा, होइन? किनभने आफ्नो हाम्रो पनि पैसा परेको छ, अब त तिम्रो मात्र पैसा छैन, त तिमी आफ्नो स्यालेरी कमाऊ, आफ्नो हिसाबले डिभिडेन्ड लिऊ, तर यो कम्पनी अब होइन कम्पनी लसमा छ, फन्डिङ उठाएर कम्पनीको भ्यालुएसन बढाएको छ भन्ने बित्तिकै कहाँको स्यालेरी आउने भन्ने बित्तिकै के रोलमा आउने, फेरि स्यालेरीमा राख्ने नराख्ने भन्ने कुरा नि अब बेस्ट डिरेक्टरले डिसाइड गर्ने। सो धेरै टेक्निकल कुरा छ, आफ्नै स्टार्टअपबाट फालिने धेरै सुनिन्छ, होइन? त्योमध्ये अश्नीर ग्रोभर पनि one of them. So share holding 50%। डिरेक्टर्सको काम के हो? Day to day management and business डिसिजन्सहरू, बिजनेसले गर्ने हरेक डिसिजन चाहिँ बोर्ड अफ डिरेक्टर्सबाट राउट भएर जानुपर्छ, त्यो लोजिक छ, होइन? स्ट्राटेजिक डिसिजन्सहरू अब कसैले चेक काट्ने कि नकाट्ने हरेक कुरा चाहिँ डिरेक्टरबाट जानु पऱ्यो नि, तर स्ट्राटेजिक डिसिजन्सहरू, क्याम्पेन्सका डिसिजनहरू चाहिँ जानुपर्छ। अब बिजनेस बढ्दै जाँदा यो कुरा नि एकदम इम्पोर्टेन्ट हुन्छ र स्पेसली फन्डिङ लिइसकेपछि त झन् इम्पोर्टेन्ट हुन्छ। त्यस्तै नेक्स्ट स्टेजमा सेयर होल्डर्स, जसले सेयर होल्डर भनेको जससँग कम्पनीको सेयर्स छ, भनेको they are the owner of the company, they own the company, they invest and share profit. अब भोलि गएर प्रफिट भयो भने प्रफिट बाँडफाँड, लाभांश, डिभिडेन्ड, होइन? त्यसमा अब कम्पनीको भ्यालु बढ्यो भने उहाँहरूको पनि सेयरको भ्यालु बढ्यो, होइन? अब नेपालमा त इक्विटी क्यापिटलको अलिक कन्सेप्ट नभएर दुःख पाइरहनु भएको छ धेरै स्टार्टअप फाउन्डर्सले। अब गभर्मेन्टको तालले गर्दा हो नि त, गभर्मेन्टले कुनै ऐन ल्याइदिएन, केही ल्याइदिएन, ब्याङ्कले चाहिँ के आधारमा दिने, इक्विटी क्यापिटलको आधारमा लोन, होइन? तर विदेशमा त के हुन्छ, सेयर बढ्यो यो बढ्यो, अब त्यसकै आधारमा पनि लोन पाइन्छ, त्यसकै आधारमा पनि धेरै ठाउँमा चाहिँ सजिलो हुन्छ। सो अभियसली हामीले चाहिँ भनौँ न हाम्रो यो जेफ बेजोसको, इलन मस्कको, होइन, नेटवर्थ चाहिँ $300 billion, $200 billion, त्यो साँच्चै क्यास हुने हो र होइन नि त, त्यो सबै सेयरको प्राइस हो। अनि त्यही सेयरलाई चाहिँ प्लेस गरेर उहाँहरूले लोन लिनुहुन्छ, त्यही लोनले ल्याएर ट्विटर किनिदिनुहुन्छ, एक्स किनिदिनुहुन्छ, होइन? त्यही पैसा ल्याएर फेरि स्टारलिङ्कमा इन्भेस्ट गरिदिनुहुन्छ, फेरि त्यहाँको त्यो पुरै त्यो लिगल कुराहरू त टन्नै छन् यसमा है। In Munbati both founder act as director and equal share holder. अब दुईजना मात्र छ भने त दुईजना डिरेक्टर, दुईजना सेयर होल्डर, ठिक छ। एटलिस्ट दुईजना डिरेक्टर त अर्गनाइजेसनमा चाहियो नै। Tip from Munbati, keep director roles and shareholdings clearly recorded in legal documents. It avoid confusion during the growth or funding. ठिक छ। अब दुईजना मात्र सेयर होल्डर हुनुहुन्छ, दुईजना मात्र सेयर होल्डर केसमा त के गाह्रो भयो र सर? दुईजना सेयर होल्डर, दुईजना डिरेक्टर, सो डिरेक्टर रोल भने पनि सेयर होल्डिङ रोल भने पनि ठिक छ। सो ओके, that's okay. तर लिगल्ली डकुमेन्ट्स प्रिपेयर गर्दाखेरि चाहिँ या भनौँ न डकुमेन्ट्सहरूमा चाहिँ लिगल्ली हामीले क्लियरली रोल्स डिफाइन गर्नै पर्छ, किनभने भोलि गएर आजको मात्र कुरा छैन, त्यो त ग्रोथ एन्ड फन्डिङको पनि कुरा छ। भोलि गएर नयाँ सेयर होल्डर इन्ट्रोड्युस गर्दै गर्दा, नयाँ भिसिजहरूलाई इन्ट्रोड्युस गर्दै गर्दाखेरि त we have to be crystal clear, डिरेक्टरको role के हो, सेयर होल्डर्सको रोल के हो, डिरेक्टर्सको राइट्स एन्ड रेस्पोन्सिबिलिटिज के हो। सो ती कुराहरू हाम्रो लिगल डकुमेन्ट्समा क्लियरली मेन्सन भएको हुनुपर्छ। ठिक छ। अब यसमा हामी पछि डिटेलमा गइहाल्छौँ। Next is capital. So most of the कुरा क्यापिटलमै आएर ठोक्किन्छ। हेर्नुहोस्, how Munbati structured is its startup capital. So हरेक बिजनेसले, हरेक संस्थाले, हरेक स्टार्टअपले चाहिँ कसरी आफ्नो क्यापिटल स्ट्रक्चर गर्ने हो त? Every startup needs capital to start. Capital भनेको के हो? पुँजी। क्यापिटल भनेको के हो? लगानी। सो लगानी त चाहियो, स्टार्ट, ग्रो एन्ड सस्टेन। खुल्नलाई, बढ्नलाई अनि चलिराख्नलाई के चाहिन्छ? क्यापिटल चाहिन्छ।
क्यापिटल लङ टर्म क्यापिटल पनि हुनसक्छ, वर्किङ क्यापिटल पनि हुनसक्छ। जस्तो हामीले जति पैसा इन्ट्रोड्युस गऱ्यौँ, सामान किन्यौँ, क्रेडिटरलाई पैसा तिर्यो, सक्यो, फेरि वर्किङ क्यापिटल चाहियो, फेरि लोन लिनु पऱ्यो होला, केही गर्नु पऱ्यो होला, सामान ल्याउनु बित्तिकै बिक्दैन, त्यो सामान कहीँ न कहीँ थुपारेर राख्ने हो। सो क्यापिटल त चाहिन्छ चाहिन्छ, बिना क्यापिटल त उही होइन अलिअलि बिजनेस चल्ला, होइन भने जे पनि जे डेभलप गर्नलाई जे कुराको लागि पनि क्यापिटल त चाहियो चाहियो। So Munbati structure its fund wisely to stay lean and but prepare to scale, preparation for scale. ठिक छ। अब यसको आफ्नै तरिकाहरू हुन्छन् है। अब हरेक फाउन्डरले चाहिँ क्यापिटललाई कसरी स्ट्रक्चर गर्ने भन्ने कुराहरू सोच्नु नै भएको हुन्छ या सोच्नै पर्छ पनि। ठिक छ। सो मुनबत्तीको केसमा चाहिँ initial capital of 5 lakhs rupees equally contributed by both founders. So अढाई अढाई लाखको चाहिँ दुईजना मिलेर क्यापिटल इन्जेक्ट गर्नुभएको रहेछ या क्यापिटल त्यो बिजनेसमा लगानी गर्नुभएको रहेछ। त्यस्तै 1 लाख रुपियाँ चाहिँ आफ्नो साथीबाट, एन्जल इन्भेस्टरबाट पनि पाउनुभयो होला या what ever होइन, for early marketing and profit product trials. अब मेबी अनस्ट्रक्चर्ड लोन या सरी अनसेक्योर्ड लोनहरू लिनुभएको छ होला, what ever. So यो सबै कुराहरू क्यापिटलका कुराहरू चाहिँ it comes into this finance purview, फाइनेन्सको एङ्गलबाट पनि हेर्नुपर्छ। Use profit from early sales to buy better molds and fragrances, sorry molds, fragrances and improve packaging. अब यो बुटस्ट्र्याप मोडल भयो, प्रफिट कमाउँदै जाने, त्यसलाई रिइन्भेस्ट गर्दै जाने, प्रफिट कमाउँदै जाने, त्यसलाई रिइन्भेस्ट गर्दै जाने, that is bootstrapping model है। र क्यापिटल 5-5 लाखको दुईजनाको भयो, 1 लाख रुपियाँको लोन भयो। अब सर क्यापिटल ठिकठाक हालेर ब्याङ्कबाट लोन लिन मिल्छ? मिल्छ। त स्टार्टअपको केसमा चाहिँ अलिकति अप्ठ्यारो छ, किनभने स्टकहरू देखाइहाल्नु। अब सर्भिसवाला स्टार्टअपको केसमा है स्टक देखाउनु मिल्दैन, यो मिल्दैन। ब्याङ्कको केसमा नि अब डिरेक्टिभ्स त्यही छ होइन, वर्किङ एसेट्सलाई हेरेर, वर्किङ सम्पत्तिलाई हेरेर चाहिँ वर्किङ क्यापिटल लोन दिने भनेर भनेको छ। अब स्टार्टअप्सहरूको त अब सफ्टवेयर देखायो मान्दै मान्दैन इन्टेन्जिबल एसेट्सले, त्यसको आफ्नै प्लस माइनस छन् धेरै कुरामा होइन। तर क्यापिटल स्ट्रक्चरिङ भनेको ओभरअल बिजनेसको होइन, बिजनेसको जुन ब्लड लाइन भनेको हजुरको चाहिँ बिजनेस कसरी चल्छ भन्ने कुरा त अभियसली क्यापिटलमै डिपेन्ड हुन्छ होइन। बिजनेसको कतिको क्यापिटल छ, कति केमा इन्भेस्ट गर्ने, कति फिक्स्ड एसेटमा इन्भेस्ट गर्ने, फेरि सबै कुरा अपरेसनलमा लगाऊँ, fixed asset long term growth हुँदैन, सबै कुरा फिक्स्ड एसेटमा लगाऊँ, वर्किङ क्यापिटल नभएर यहाँ करेन्टमा चाहिँ धौधौ हुन्छ क्यास म्यानेज गर्न। मोस्ट अफ the business त हेर्नुहोस् स्टार्टअप्स, मैले आफ्नो कनेक्सनमा भएका, आफ्नो चाहिँ इन्क्युबेसनमा मैले हेल्प गरेका इन्डियादेखि नेपालदेखि होइन, एक दुईवटा त हामीले युएसको पनि गऱ्यौँ। So most of the businesses चाहिँ it's cash flow, everything is cash. Profit छ छैन that's the secondary part. First thing त क्यासै चाहियो कि, इन्भेस्ट गरिहाल्नु पऱ्यो, तिरिहाल्नु पऱ्यो, क्यास चाहियो। वर्किङ क्यापिटल म्यानेज गर्नु पऱ्यो, क्यास चाहियो। डेप्टरमा गएर पैसा बसेको छ, क्रेडिटरले मागे मागेछ, इन्भेन्ट्रीमा सामान थुप्रिरहेको छ, बिकेको छैन, बिस्तारै बिक्छ, बिक्ने स्पिड बढाएको छैन, यता क्यास चाहियो। सो एभ्रिथिङमा we need cash, अनि क्यासको लागि फर्स्ट इन्जेक्सन is capital. क्यापिटलले बिना त कसरी ल होइन सुरु गर्ने। So Munbati focus on building a self sustaining capital model, small start, steady reinvestment and zero external debt. अब यो आफ्नो आफ्नो तरिका हो, हजुरहरूले आफ्नो बिजनेस आफ्नै तरिकाले बनाउने हो, मुनबत्तीले आफ्नै तरिकाले बनायो अभियसली होइन, आफ्नै तरिकाले बनायो। So how Munbati structured its startup capital, this is how they did it. ठिक छ, ओके। अब त्यसमा पनि हामी पछि पढ्छौँ क्यापिटल स्ट्रक्चर, इन्भेस्टरहरू आउनु भने के हुन्छ कसो हुन्छ। थिङ केही कुरा अपडेट गरिहाल्नु पऱ्यो सर। दर्ताको क्रममा चाहिँ एउटा हामीले एड्रेस राख्यौँ, चेन्ज गर्नु पऱ्यो। दर्ताको क्रममा हामीले एउटा नाम राख्यौँ, चेन्ज गर्नु पऱ्यो। दर्ताको क्रममा यस्तो अब्जेक्टिभ थियो, थप्न पऱ्यो। दर्ताको क्रममा यतिजना सेयर होल्डर थियो, घटाउन या बढाउनु पऱ्यो। के गर्ने, त्यसलाई हामी अमेन्डमेन्ट्स भनेर भन्छौँ। ठिक छ। सो अब केही कुरा startups often update legal details as they grow होइन। स्टार्टअपहरूले अब एकचोटि सुरुमा दर्ता हुँदा जे डिटेल्स छ त्यही डिटेल्स मात्रै राख्ने भन्ने हुँदैन नि त। कहिले नाम परिवर्तन गर्न मन लाग्छ, कहिले ठेगाना परिवर्तन गर्न मन लाग्छ, कहिले उद्देश्य भनेको बिजनेस एक्टिभिटिज अब्जेक्टिभ्स अपडेट गर्न मन लाग्छ, कहिले सेयर होल्डर्सको डिटेल्स अपडेट गर्न मन लाग्छ, कहिले क्यापिटल अपडेट गर्न मन लाग्छ, 5 लाख क्यापिटलले खोलेको 25 लाखमा जानु मन लाग्छ। सो विभिन्न टाइममा चाहिँ विभिन्न टाइम फ्रेममा विभिन्न कुराहरू हामीले अपडेट गर्नुपर्ने हुनसक्छ। सो त्यो सबै कुरा नाम, बिजनेस एक्टिभिटी, अफिस एड्रेस सबै कुरा हामीले अमेन्डमेन्ट गर्न सक्छौँ। त्यसको नि आफ्नै लिगल प्रोसेसहरू हुन्छ। ठिक छ। सो एकचोटि दर्ता भएपछि फ्रिज भयो भन्ने होइन, अमेन्ड गर्न सकिन्छ। अब पार्टनरसिप फर्म, प्रोप्राइटरसिप फर्महरूमा अमेन्डमेन्ट्सका चाहिँ अभाइलेबिलिटी अलिक कम हुन्छ भने कम्पनीमा अलि धेरै हुन्छ। Munbati provided application with amended documents to update all details at OCR, keeping records accurate and avoiding legal confusions later. So कुनै पनि कुरा जस्तो ठेगाना चेन्ज भइहाल्यो भने होइन, केही कुरा चेन्ज भइहाल्यो भने हामीले तुकाथु त्यसलाई अमेन्डमेन्टको लागि पठाइहाल्नुपर्छ। लिगल कुरा, लिगल अमेन्डमेन्ट जस्तो कुनै नयाँ सेयर होल्डर्स ल्याइयो भने पठाइहाल्नुपर्छ। कुनै सेयर होल्डर्सलाई पन्छाउनु मन लाग्यो, उहाँलाई हटाउनु मन लाग्यो भने त्यसको नि लिगल तरिकाबाट जानै पर्छ।
है, किनभने पेपरमा जे छ त्यो कुरा सत्य हो है। यो मान्छेले चाहिँ हाम्रो कहिले कहिले हुन्छ नि सेयर होल्डर्सको बिचमा झगडा पर्छ नि, यो मान्छे हामी जमानासँग देखि छैन, अब कहाँ हुन्छ त्यस्तो, त्यस्तो हुँदैन। लिगल्ली चाहिँ उहाँको नाम छ भने छ होइन, उहाँ चाहिँ राइट्स पनि उहाँको हुन्छ, ड्युटिज पनि उहाँको हुन्छ, ठिक छ। त्यो भएको भएर जे पनि बिजनेसमा चेन्जेसहरू हुन्छन्, जे पनि अमेन्डमेन्ट्स गर्नुपर्ने हुन्छ, we have to amend it as soon as possible चेन्जबाट है। Okay, now then moving to the next, अरू केही कम्प्लायन्सहरू पनि हामीले फलो गर्नुपर्छ। सो अरू कम्प्लायन्सका कुराहरू पनि हामीले हेर्नुपर्छ। मुनबत्तीज कम्प्लायन्स प्र्याक्टिसेस। सो हाम्रो बिजनेसले it's not company दर्ता भयो, ब्याङ्क अकाउन्ट खुल्यो, यो भयो त्यो भयो सक्यो, होइन। यो लिगल कुरा त हेर्नुहोस् हरेकचोटि हरेक क्षणमा चाहिँ हामीले याद गरिराख्नुपर्ने कुराहरू छ, ठिक छ। जस्तो once Munbati started operations, regular compliance became key to avoid fines and maintain trust. दुईवटा कुरा, एउटा त अभोइडेन्स अफ फाइन्स, फाइनहरू अभोइड गर्नु पऱ्यो। र सेकेन्ड कुरा, हजुरको कम्पनीमा चाहिँ केही फाइन लगाइरहेछ, हजुरको कम्पनीमा केही कुरा चाहिँ अद्यावधिक भएको छैन, अपडेट भएको छैन, केही कुरामा हजुर पछाडि परिरहनु भएको छ होइन, कहाँ भने के हुन्छ, एउटा ट्रस्टको पनि कुरा आउँछ। इन्भेस्टर्सकोमा जानुभएको छ, आफ्नो लिगल डकुमेन्ट देखाउनु भएको छ, ओहो तपाईँलाई त फाइन लगाएर रहेछ, तपाईँलाई यस्तो भएर रहेछ, तपाईँले यो कुरा फुलफिल गर्नु भएको रहेछ। सो कहीँ न कहीँ त्यो ट्रस्ट फ्याक्टरले पनि काम गर्छ, ठिक छ। सो केही कुराहरू हामीले हरेक वर्ष हरेक चाहिँ रेगुलर इन्टरभलमा चाहिँ we have to update ourselves and we have to update the company. So त्यो मध्ये एउटा एनुअल फाइलिङ, एनुअल फाइलिङहरू हामीले भनेको कम्पनी अपडेट गर्नु पऱ्यो, कम्पनी चाहिँ दर्ता भएपछि त्यसमा क्यापिटल हालेर सेयर लागत भन्ने निकाल्नु पऱ्यो होइन, विवरणहरूको ओसिआरमा बुझाउनु पऱ्यो। सो कम्पनी अद्यावधिक गर्नु पऱ्यो, अडिटहरू गर्नु पऱ्यो। सो आइआरडी र ओसिआरमा हामीले टाइम एन्ड अगेन आफ्नो फाइलिङहरू गरिराख्नुपर्छ, ठिक छ। अडिटदेखि लिएर धेरै कुराहरू त्यसमा हुन्छ। That is called annual filings, first thing. Second thing, tax compliances. अब यदि प्यानमा छौँ भने त धेरै परेन, टिडिएसका रुल्सहरू त फलो गर्नु पऱ्यो, भ्याट परेन, भ्याटमा छौँ भने त भ्याटको रुल्स पनि फलो गर्नु पऱ्यो, टिडिएसको रुल्स पनि फलो गर्नु पऱ्यो। झन् मुनबत्ती त प्रडक्सन हो, एक्साइजको रुल्स पनि फलो गर्नु पऱ्यो। सो ट्याक्सका डिफ्रेन्ट, अब यदि हामीले इम्पोर्ट केही गर्दैछौँ, विदेशबाट इम्पोर्ट सामानहरू इम्पोर्ट गर्दैछौँ, मसिनरिजहरू इम्पोर्ट गर्दैछौँ भने त्यसमा पनि फेरि कस्टम होइन, भन्सारको कुराहरू आउने भए त्यसमा होइन, एक्जिम कोडका कुराहरू आउने भए। सो एउटा हुन्छ एनुअल फाइलिङ, जुन अडिटका कुरा होइन, कम्पनी अपडेट, सेयर लागत, यी कुराहरू भयो। अर्को हुन्छ ट्याक्स सम्बन्धी कम्प्लायन्सेसहरू, ठिक छ, भ्याट, टिडिएसका कुरा, कस्टम ड्युटीका कुरा, एक्साइज ड्युटीका कुरा। त्यसपछि लेबर भनेको हाम्रो इम्प्लोइजहरूलाई दिइने पैसाहरूमा चाहिँ सामाजिक सुरक्षा कर र टिडिएस अन स्यालेरी, त्यो पनि हामीले फुलफिल गरिराख्नुपर्छ। स्यालेरीहरू तिरेसी तिर्यो सक्यो होइन, त्यसको अब त्यसमा रुल्स हामी पछि ट्याक्समा नि पढिहाल्छौँ, ठिक छ। एसएसटी र टिडिएसहरूलाई हामीले एकदम केयरफुल हुनुपर्छ। Next, environmental safety, environmental and safety. अब यो यदि हाम्रो बिजनेस चाहिँ प्रडक्सन हो, धुवाँ सुवाँहरू निस्किन्छ यो छ भने इआइएहरूको रुल्सहरू हुन्छ, त्यो पनि फलो गर्नुपर्छ हामीले, त्यही अनुसारको रिपोर्टहरू पठाउनुपर्छ। र लेबर अडिट भन्ने पनि हुन्छ है, यदि हामीसँग सर्टेन नम्बरभन्दा बढी labour force छ भने हामीले लेबर अडिटहरू पनि गराउनु पर्ने हुन्छ। So we have different sort of things जसमा हामीले कम्प्लायन्स फलो गर्नु पर्यो या कम्प्लायन्स फुलफिल गर्नु पर्यो, ठिक छ। Munbati learn that compliance is not a one time task. र कम्प्लायन्स भनेको अभियसली यो पहिलो वर्षलाई हो, दोस्रो वर्ष त्यस्तो होइन, हरेक वर्ष गर्नु पऱ्यो, हरेक वर्ष अडिट गर्नु पऱ्यो, हरेक वर्ष एनुअल फाइलिङ गर्नु पऱ्यो, हरेक वर्ष होइन सेयर होल्डर थपिने बित्तिकै सेयर लागत निकाल्नु पऱ्यो, महिनापछि भ्याट रिटर्न फाइल गर्नु पऱ्यो या क्वार्टरली भ्याट रिटर्न फाइल गर्नु पऱ्यो, टिडिएसको बिल आउने बित्तिकै टिडिएस कटाउनु पऱ्यो, डिडक्ट गर्नु पऱ्यो होइन, इम्प्लोइलाई महिनापछि स्यालेरी दिने बेला एसएसटीको रुल्स फलो गरिदिनु पऱ्यो। So it's a continuous process, it's a continuous habit, it's not one time thing है। त्यसमा पनि हामी क्लियर हुनु एकदमै जरुरी छ। So next is what to do and what to avoid. अब यसलाई पनि फटाफट हामीले हेरिहालौँ, ठिक छ। What to do and what to avoid, के कुरा चाहिँ हेर्ने अनि के कुरा अभोइड गर्ने त। Yes Kapilji, SST is completely compulsory. I mean एसएसटीमा compulsory नहुने केही पनि कुरै छैन, it's totally compulsory. As Munbati grew, होइन, as Munbati grew they learn that simple legal habits can save startups from big troubles. दुई थरी ट्रबल, एउटा फाइन्स एन्ड पेनाल्टिजको ट्रबल र अफिस अफ कम्पनी रजिस्ट्रारमा त झन् फाइन्स एन्ड पेनाल्टिजको ट्रबल होइन, फाइन्स एन्ड पेनाल्टिजको आतङ्कै हुन्छ, त्यति धेरै हुन्छ कि, ठिक छ। सो एउटा त त्यो भयो। दोस्रो कुरा चाहिँ it's also about trust. So के गर्ने के नगर्ने यहाँनिर सर हामीले लिस्ट गरेका छौँ, हामी अब यो फुल सेसनमा अभियसली पढिहाल्छौँ। Legal dos, so keep records maintained, updated AOA, MOA and invoices. So होइन, रेकर्ड्सहरू राम्रोसँग राख्नु पऱ्यो, बिजनेसका सबै रेकर्ड्सहरू, प्रबन्धपत्र, नियमावली, विधानदेखि लिएर होइन, इन्भोइसेसहरूदेखि लिएर बिजनेसका जति पनि कारोबारका डिटेल्सहरूदेखि लिएर ती सबै कुरा त्यो लिगल्ली नै राख्नुपर्छ, त्यो राख्नु पऱ्यो। Next, use written agreements.
स्टाफसँग होस्, डिरेक्टर्सहरूको बिचमा होस् या चाहिँ इन्भेस्टरसँग होस्, टर्म सिटहरू यी सबै रिटर्न अग्रिमेन्ट हुनु पऱ्यो। मौखिक रूपमा ल है हुन्छ, यो मान्छेको मुड हो, कहिले चेन्ज हुन्छ थाहा छैन, सो बोथ वे हाम्रो पनि उहाँहरूको पनि होइन, त्यो भएको भएर रिटर्न अग्रिमेन्ट चाहियो। रेस्पेक्ट इन्टेलेक्चुअल प्रपर्टी होइन, हामीले चाहिँ इन्टेलेक्चुअल प्रपर्टीको लागि टाइममै चाहिँ आवेदन दिनु पऱ्यो, टाइममै हामीले इन्टेलेक्चुअल प्रपर्टीको लागि चाहिँ रजिस्ट्रेसनको प्रोसेसमा अगाडि बढ्नु पऱ्यो। त्यस्तै डोन्ट्स के गर्नु भएन, लेबर रुल्सहरू फलो नगर्ने गर्नु भएन होइन, पेमेन्ट टर्म्सहरू के छ त्यसमा क्ल्यारिटी आउनु पऱ्यो, एसएसटीहरू कटाउनु पऱ्यो। लाइसेन्स चाहिने ठाउँमा जस्तो कन्स्ट्रक्सनमा लाग्यौँ हामी, कन्स्ट्रक्सन लाइसेन्स बिना कन्स्ट्रक्सन गर्ने, ट्राभल एन्ड टुर्सको लाइसेन्स बिना ट्राभल्स एन्ड टुर्सको बिजनेसहरू गर्ने होइन, होटल व्यवसायीवाला लाइसेन्स बिना होटलमा चाहिँ जाने, त्यो गर्नु भएन। हामीले जुन जुन सेक्टरमा जे जे लाइसेन्सहरू चाहिने हो होइन, मुनबत्तीकै केसमा एक्साइज लाइसेन्स बिना प्रडक्सन गर्ने त्यो गर्न पाइएन। र साइन विदाउट रिडिङ र लिगल डकुमेन्ट्स भनेको it's not one day thing, एकचोटि साइन भइसकेपछि it's a permanent tag. त्यो भएको भएर साइन गर्नु अगाडि है, चाहे त्यो इन्भेस्टरसँगको टर्म सिटमा होस् या चाहे त्यो रेन्ट अग्रिमेन्टमा होस्, चाहे त्यो सेयर होल्डर्स अग्रिमेन्टमा होस् या पार्टनरसिप अग्रिमेन्टमा होस् या चाहे त्यो कुनै पनि इम्प्लोइ अग्रिमेन्ट्समा होस्, त्यहाँ के लेखेको छ र हरेक क्लजलाई चाहिँ हामीले पढ्न पर्छ। As a startup founders that's very important rule है। र यो यस्तो रुल हो जुन डेलिगेट गरेर नि हुँदैन होइन, कतिपय टर्म्स एन्ड कन्डिसन्स हाम्रो हिसाबमा हुनु पऱ्यो नि त, त्यो केसमा हामीले डेलिगेट गरेर पनि काम हुँदैन। So Munbatti's lesson, following basic legal rules isn't about formality, it builds credibility and protects the business. ठिक छ, it's not about formality. ठिक छ। सो लिगल रुल्स फलो गर्नु भनेको बिजनेसलाई नै बचाउने हो, गर्न पर्यो मात्र भनेर गर्ने होइन कि भोलि गएर बिजनेसकै आफ्नै प्लस माइनसमा यसको एकदमै ठुलो रोल रहन्छ है। ठिक छ। अब केही मुनबत्तीले चाहिँ डिल गर्नुपर्ने केही गभर्मेन्ट अफिसेसहरू हेरौँ। ठिक छ। Running a business means staying connected with right government offices. विभिन्न सरकारी निकायहरूसँग चाहिँ हामी टचमा बस्नुपर्ने हुनसक्छ एज अ बिजनेस फाउन्डर है। हामी एज अ बिजनेस फाउन्डर विभिन्न सरकारी निकायसँग टचमा बस्नुपर्ने हुनसक्छ। सो नर्मली को कोसँग पर्छ त, मुनबत्ती को कोसँग हुनुहुन्छ? सो पहिलो कुरा त ओसिआरमा हामीले अपडेट गर्छौँ, ओसिआरबाट हामीले डाउनलोड गर्छौँ, आफ्ना डिटेल्सहरू हेर्छौँ होइन, आफ्ना डिटेल्सहरू अपडेट गर्छौँ। सो अफिस अफ कम्पनी रजिस्ट्रारको डे टु डे एक्टिभिटिजसँग हामी एकदमै नजिक टच भइरहेको हुन्छौँ, फर्स्ट थिङ। सेकेन्ड थिङ, अब हामी प्रडक्सन, मुनबत्ती त प्रडक्सन हो नि त। प्रडक्सन भन्ने बित्तिकै घरेलु तथा साना उद्योग, Department of Cottage and Small Industries DCSI got manufacturing license for small scale candle production. So production भन्ने बित्तिकै हाम्रो Department of Cottage and Small Industries अलिक ठुलो सेक्टरको छ, 10 करोड त्योभन्दा बढी छ भने हामी मझौला ठुला उद्योगहरूमा पनि जानुपर्ने हुनसक्छ। त्यस्तै वडा कार्यालय या भनौँ महानगरका कार्यालयहरू, हाम्रो ललितपुर थापाथलीमा थियो होइन संस्था। सो ललितपुरमा चाहिँ हामी ललितपुरको वडा अफिससँग या भनौँ न महानगरपालिकाको अफिससँग चाहिँ हामी टाइम एन्ड अगेन टचअप भइरहेको हुन्छौँ। इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट IRD कर कार्यालय, कर कार्यालयको बारेमा हामीलाई धेरै थाहा हुनु पऱ्यो। कर कार्यालय जान डराउनु भएन होइन, किनभने कर कार्यालयमा गएर प्यान दर्ता हुन्छ, कर कार्यालयबाट केही होइन हाम्रो ट्याक्स फाइलिङको क्रममा केही तलमाथि भयो भने कर कार्यालयमै गएर चाहिँ निवेदनहरू दिनुपर्छ। सो कर कार्यालय चाहिँ हामी निकै नजिकली बस्नुपर्छ। एन्ड ट्रेडमार्कहरू यताउताको लागि डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा पनि हामी टचमा बसिराख्नुपर्छ। ठिक छ। So we have lots of different sectors जहाँ चाहिँ हामी टच भइरहनुपर्छ सरकारी निकायसँग है। Munbatti keeps digital and printed copies of all license and approvals ready for renewal and inspection any time. So आफ्नो जति पनि डकुमेन्ट्सहरू छ, लिगल डकुमेन्ट्सहरू छ, त्यसलाई बाइन्डिङ गरेर त्यसलाई चाहिँ एउटा टाइमलाइन बनाएर अलार्म लाएर हुन्छ के लाएर हुन्छ, ड्यु डेट चाहिँ नकटोस् सकेसम्म है। ड्यु डेट कट्ने भनेको त्यो धेरै कुराहरू समस्या ल्याउन सक्छ फाइन्स एन्ड पेनाल्टिजमा। ठिक छ, त्यो हामी पछि कुरा गर्छौँ के कुरा कसरी भन्ने। ठिक छ। So first agreement, first and foremost. So the first and foremost agreement is founders agreement. हामीले फाउन्डर्स अग्रिमेन्ट तयार गर्नु पर्यो। सो फाउन्डर्स अग्रिमेन्ट किन चाहिन्छ सर? अब यस्तो हो कि बिजनेस सुरु गर्ने बेला त हामीलाई एकदम चिल लाग्छ, रमाइलो लाग्छ, एकदम सबै कुरा एकदमै वाउ भने जस्तो लाग्छ होइन। तर ओभर the period कहाँबाट कुरा बिग्रिन्छ थाहा हुँदैन, ओभर the period ego चाहिँ आइदिन्छ होइन। त्यो फेरि ह्युमन नेचर हो, it's not यसलाई चाहिँ एकदम हो त्यस्तो नि हुन्छ र हुन्छ, हजुरलाई पनि हुन्छ, मलाई पनि हुन्छ, सबैलाई हुन्छ। सो त्यो एलिमेन्टले, इगोले या भनौँ न भोलि गएर चाहिँ सब्जेक्टिभिटीले चाहिँ बिजनेसका फ्युचरलाई चाहिँ इम्प्याक्ट नपारोस् भनेर होइन फाउन्डर्स अग्रिमेन्ट बनाइन्छ। Sir employee agreement, rent agreement त्योभन्दा नि निकै इम्पोर्टेन्ट छ फाउन्डर्स अग्रिमेन्ट, किनभने भोलि गएर इन्भेस्टर ल्याउँदा कुन टर्म्स एन्ड कन्डिसन्समा ल्याउने होइन, एक्जिट पोलिसी के हो, भोलि गएर कुनै एउटा मान्छे चाहिँ निस्किनु पऱ्यो भने कुन फ्लोबाट निस्किने, एकचोटि लिगल्ली दर्ता भइसकेपछि त म अब बस्दिनँ, मन लागेन भन्न त पाइँदैन होइन, लाइबिलिटी पनि सेयर गर्नु पऱ्यो, प्रफिट पनि सेयर गर्नु पऱ्यो होइन। भोलि गएर फाउन्डर्सको बिचमा टसल भयो, किनभने यो त दुईजना सुरुमा पो दुईजना पछि थपिँदै थपिँदै सेयर होल्डर्स बढ्दै जाँदा त फाउन्डर्सहरूले कसरी आफ्नो चाहिँ होइन त्यो इन्टिग्रिटीलाई मेन्टेन गर्ने, कसरी चाहिँ होइन त्यो इन्ट्रेस्टहरूलाई चाहिँ भेस्टेड इन्ट्रेस्टलाई मेन्टेन गर्ने, यी धेरै कुराहरू हुन्छन् फाउन्डर्स अग्रिमेन्टमा। सो it's not only कि ल साथी हो एकदम राम्रो मान्छे हो, is a good person, मलाई एकदम राम्रो ट्रिट गर्छ, that's not going to work है। एकदम क्लियरली हामीले फाउन्डर्स अग्रिमेन्ट बनाउनु पर्ने हुन्छ to avoid future conflicts, written agreement outlining their roles, equity and responsibility. ठिक छ। So Ayusha handle product and branding while Rabi manage operations and finance. यो कुरा सकेसम्म फाउन्डर्स अग्रिमेन्टमै लेखिएको बेस्ट, कसले के गर्ने कसरी गर्ने भन्ने कुरा। सेकेन्ड कुरा इक्विटी स्प्लिट होइन, कति कति सेयर एन्ड डिसिजन, मेन कुरा डिसिजन एन्ड एक्जिट रुल्स। भोलि गएर नयाँ मान्छे ल्याउँदै गर्दा या भोलि गएर चाहिँ होइन सेयर किनबेच गरेर बाहिर निस्किँदै गर्दा, सो त्यो टाइममा चाहिँ what are the terms and conditions भन्ने बित्तिकै गर्न पाउने कि नपाउने, कुन प्राइसिङमा पाउने, दुइटैको कतिको कन्सेन्सस चाहिने होइन। भोलि गएर अब्जेक्टिभ्सहरू चेन्ज गर्नु पऱ्यो भने फेरि दुवैजना अग्री हुनु पऱ्यो, 50%ले मात्र त पाइँदैन, मेजोरिटी कोहीसँग छैन, 2/3 मेजोरिटी कोहीसँग छैन। त्यो भइसकेपछि धेरै कुराहरू हुन्छन् होइन, ती कुराहरूलाई फाउन्डर्स एग्रिमेन्टले एड्रेस गर्छ। र हामी प्र्याक्टिकल्ली हामीले त एउटा सानो एपै बनाएको छौँ, त्यहाँ आफ्नो डिटेल्सहरू भएपछि फाउन्डर्स एग्रिमेन्ट अटोमेटिकली बन्यो। सो त्यसले हजुरहरूलाई धेरै हेल्प गर्छ कमिङ सेसन्समा है। सो यसले मेन कुरा भनेको रिलेसनसिपलाई, केही कुरा पनि गेस वर्क इगोको भरमा भएन नि त, रुल्समा छ, ठिक छ, त्यसपछि नि इगो त आइहाल्छ कतिपय केसमा, तर रुल्स अनुसार त चलियो नि त, यसमा त आत्तिन परेन, मुद्दा मामिला कम भयो र लङ टर्म क्ल्यारिटी भयो मेन कुरा। र कतिपय कुरा अलरेडी रुल्समा लेखिसकेको छ भने मान्छेले धेरै इगो पनि ल्याउँदैन, अब अलरेडी रुल्समा छ यार भन्ने पनि हुन्छ नि त। कतिपय कुरा रुल्समा नभएको कुरा पो होइन मान्छेले मैले भनी त हालेँ अब यसले मानेन भने जस्तो त्यो इगोमा आउँछ प्र्याक्टिकल्ली यसो सोच्दा। Next, employee agreement. Employee agreement is also very important, किनभने अर्गनाइजेसन एक्लै अगाडि बढ्दैन, सेयर होल्डर्सले मात्र अगाडि बढ्दैन। Obviously it needs a team, it needs a team of professionals या भनौँ it needs a team of experts, it needs a team of a big team होइन, जसले अर्गनाइजेसन्सलाई क्यारी फरवर्ड गर्न सकोस्। अब त्यसमा पनि कन्फ्युजन हुनु भएन होइन, त्यसमा पनि फेरि क्ल्यारिटी हुनु पऱ्यो। As Munbati started hiring part-time candle packers and marketing staff, they used simple agreements to set clear expectation. So salary के हो होइन, मेन कुरा त रोल्स एन्ड रेस्पोन्सिबिलिटिज के के हो, ड्युरेसन के हो, वर्क आवर्स के हो, कन्ट्र्याक्ट लेन्थ के हो, कति वर्षसम्मको के हो, प्रोबेसन पिरियडको रुल्स के हो होइन, टर्मिनेसनका रुल्सहरू के के हो, पेमेन्ट टर्म्स के के हो, कति स्यालेरी हो, कति के हो, फ्रिक्वेन्सी के हो, बोनसका टर्म्स एन्ड कन्डिसन्स के के हुन्, कन्फिडेन्सियालिटीका कुराहरू त्यसमा लेख्ने भयो, आफ्नो अर्गनाइजेसन्सको नआउँछ, बाहिर लानु पाइँदैन, बाहिर गर्नु पाइँदैन, कोड अफ कन्डक्टका कुराहरू आउँछन् होइन, के गर्न पाउने, के गर्न नपाउने, के गर्न मिल्ने, के गर्न नमिल्ने। सो इम्प्लोइजको त्यो सबै कुरा आउटलाइन केले गर्छ, इम्प्लोइ अग्रिमेन्टले गर्छ। So Munbati learn that simple written employee agreement prevents confusion and protect both startup and its workers. So दुवैजनालाई प्रोटेक्ट गर्नुभयो, स्टार्टअपलाई पनि प्रोटेक्ट गर्नुभयो and at the same time वर्कर्सलाई पनि प्रोटेक्ट गर्ने भयो। सो that's very important है। ठिक छ, Munbati's employee agreement practices. Okay, employee agreement बनाउनुपर्छ। हामीसँग अगेन यसको लागि पनि टेम्प्लेट छ, हजुरहरूले डिटेल्स वेबसाइटमा भरेपछि अटोमेटिकल्ली आउने बनाएको छौँ हामीले हजुरहरूलाई सजिलो बनाउनुको लागि। And then there comes the last thing, rental agreement. अब हामीलाई वेयर हाउस चाहिएला, हामीलाई कुनै जग्गा लिजमा चाहिएला, हामीलाई कुनै अफिस स्पेस लिजमा चाहिएला, हामीलाई कुनै पार्किङ स्पेस लिजमा चाहिएला। सो लिज भन्ने बित्तिकै अफिस स्पेसको मात्र कुरा हुँदैन, त्यसमा धेरै अरू कुराहरू लिज एग्रिमेन्टमा या रेन्टल एग्रिमेन्टमा धेरै अरू कुराहरू या फेसिलिटिजहरू चाहिएला, त्यो धेरै कुराहरू हुनसक्छ। सो रेन्टल एग्रिमेन्ट पनि हामीले क्लियरली तयार गर्नु पर्यो। So when Munbati moved from home setup to small work space in Lalitpur, a clear rental agreement was essential to avoid future dispute. अब एक ठाउँमा लोकेसनमा हाम्रो बिजनेस चल्न थालिसकेको छ, हाउस ल्यान्डलर्ड आएर चाहिँ ओ छोडिदिनुहोस् मलाई स्पेस चाहियो भन्न सक्ला होइन। अब हामीले त्यत्रो दुखेर बनाएको ब्रान्ड हुन्छ, त्यत्रो मान्छेहरू आउने फ्लो बनाएको हुन्छ, छोड्नु सक्छ। सो त्यो कुरा पहिले क्लियर हुनु पऱ्यो कि एटलिस्ट 5 वर्षको लागि, एटलिस्ट 10 वर्षको लागि, एटलिस्ट यति टाइमको चाहिँ टाइम फ्रेम दिएर हामीलाई चाहिँ एक्जिट गराउनु मिल्छ, एटलिस्ट त्यो सबै कुरा क्लियरली रेन्ट एग्रिमेन्टमा देखिनु पऱ्यो, लेखिनु पऱ्यो होइन, या लेखिन देखिन दुइटै पऱ्यो। ठिक छ। सो स्पेस डिटेल कति ठाउँ हो, के ठाउँ हो, त्यसमा मेन्टेनेन्स युटिलिटिजको जिम्मा कसको हो, वाटर इलेक्ट्रिसिटीका जिम्मा के के हुन्, कसरी हुन् होइन, कति कसरी चाहिँ बढ्दै जान्छ, रेन्टको जुन भ्याल्यु छ कसरी बढ्दै जान्छ होइन, त्योभित्र टेनेन्टले के गर्ने, ल्यान्डलर्डले के गर्ने, टर्मिनेसनका क्लजहरू के के छन्, एटलिस्ट कति वर्षको लागि त्यो अग्रिमेन्ट भ्यालिड हुन्छ, रिन्युअलका चाहिँ प्रोसेस के के हुन्, होइन, दुवैजना मान्यो भने कसरी रिन्युअल हुन्छ, इयरली हाइक कति हुन्छ, everything. Moonbatti's founders learn that even small startups need written rental agreement. It builds trust and prevents landlord conflict. So भोलि गएर ल्यान्डलर्डसँग या घरबेटीसँग हुन सक्ने कुनै पनि कन्फ्लिक्ट चाहिँ हामीलाई रेन्टल अग्रिमेन्टले बचाउँछ। So we have to be vigilant and we have to be careful on that. ठिक छ।